तर विडम्बना आफ्नै पार्टीका एक अर्का नेतालाई भने अहिलेका नेताले पनि मान्दैनन् भन्ने आम बुझाइ रहेको छ। त्यसैले नयाँ पुस्ताको उदय भएको छ भन्ने कतिपय मान्यता रहेको छ। आफ्नै पार्टी कार्यकर्ताले नमानेपछि किन मान्ने अरूले? जेनजी आन्दोलनपछि यो सवाल पनि उठेको छ। आज हामी बिपि र पुष्पलालको स्मृति दिवस एकैसाथ मनाइरहेका छौँ रेडियो ताप्चुङको सभा हलमा। खास गरी समुदाय कहाँ पुग्यो, राजनीतिक दलहरू कहाँ पुगे, पुराना नेतालाई हामीले मानिरहँदा नयाँ नेताहरूलाई किन मान्न सकिरहेका छैनौँ? यसै विषयमा आज हामी नेपाली काङ्ग्रेस ताप्चुङका सभापति गजेन्द्र प्रसाद तुम्याङ, उपसभापति दिल्लीरमण बराल, नेकपा एमाले ताप्चुङका सचिव, उहाँ पार्टी प्रवक्ता पनि हुनुहुन्छ सन्तोष चामलिङ, उपसचिव भीमादेवी ओझा, एमालेका युवा नेता सन्तोष परसाई र एकजना पुराना वामपन्थी नेता नेत्र नेपाली, उहाँ नेकपासँग सम्बद्ध हुनुहुन्छ। उहाँहरूबीच हामी छलफल गर्दैछौँ। यति बेला हाम्रो रेडियो ताप्चुङ 94 मेगाहर्जको सभा हलमा रहेका छौँ। खास गरी पुराना नेताहरूलाई हामी किन मान्ने, उहाँहरूलाई आदर्श पुरुष किन ठान्ने अनि नयाँ पुस्तालाई, नयाँ नेताहरूलाई किन नमान्ने? म यो सवाल आज बिपि स्मृति दिवसकोले काङ्ग्रेस सभापति गजेन्द्र प्रसाद तुम्याङज्यूबाट आजको कुराकानीको सुरुवात गर्दैछु। तुम्याङज्यू, मैले अघि नै भने एउटा सवाल, बिपीलाई मान्छन् काङ्ग्रेसका नेताहरू, एकअर्कालाई मान्दैनन्, यसमा कति सत्यता छ अनि किन यस्तो हुन्छ?
सर्वप्रथम यहाँलाई यो जुन स्मृति दिवस, दुईवटा हाम्रा श्रद्धेय नेताहरूको स्मृति दिवसको अवसरमा यो चाहिँ अन्तर्क्रिया भेटघाट जुन कार्यक्रमको आयोजना गर्नुभयो, विशेष त तपाईँलाई र रेडियो ताप्लेजुङलाई हार्दिक धन्यवाद, आभार व्यक्त गर्छु। नेता र राजनीति विचार र सिद्धान्तमा डोरिँदो रहेछ र डोर्याएको हुँदो रहेछ। काङ्ग्रेसले बिपीलाई सम्मान गर्छन् या चाहिँ पुष्पलाललाई सम्मान गर्छन्, तर परस्पर बिचमा जुन चाहिँ आफूले नेतालाई मान्दैनन् भन्ने जुन थियो राख्नुभयो क्वेसन, यस विषयमा पहिलो कुरा विचार र दृष्टिकोणको हिसाबले र जनतालाई केन्द्रमा राखेर दिएको तत्कालीन अवस्थाको एउटा विचारलाई मान्ने कुरा त छँदैछ, त्यसमा विचार, सिद्धान्त र आदर्श समेत जोडिएको छ। अब परस्परमा मान्ने नमान्ने भन्दा पनि
मैले बुझ्न गरी सोध्न खोजेको चाहिँ पुष्पलाललाई चाहिँ मान्ने, तपाईँले आज ताप्चुङमा पनि पार्टी कार्यालयमा ताप्चुङमा पनि कार्यक्रम राख्नुभएको छ, गगन थापालाई चाहिँ नमान्ने,
त्यो चाहिँ यस्तो हो, यो चाहिँ मान्ने नमान्ने भन्ने अवस्था त होइन। तथापि के भने बिपि र पुष्पलालको दर्जामा राखेर चाहिँ मान्ने परिस्थिति चाहिँ होइन, किनभने सभापति र विचारकमा विषय बन्यो र हामीले गगन थापालाई नमान्ने भन्ने कुरा भएन, हाम्रो श्रद्धेय सभापति उहाँलाई मान्नै पर्छ। तथापि कुरा के हो भने जस्तो बिपि र चाहिँ पुष्पलाललाई माने जस्तै मान्नुपर्छ भन्ने आशा चाहिँ राख्नुहुन्न, किनभने चाहिँ सभापति भनेको चाहिँ यस तत्कालीन समयको एउटा नेतृत्व हो। उसले चाहिँ पार्टीको नेताले दिएको आदर्श सिद्धान्तमा आधारित भएर पार्टीलाई सञ्चालन गर्ने हो। त्यस कारणले गर्दाखेरि के आशा चाहिँ राख्नुहुन्न भने बिपीलाई जसरी काङ्ग्रेसले मान्यो, गजेन्द्र तुम्याङलाई पनि जिल्ला सभापतिलाई त्यत्तिकै मान्नुपर्छ र केन्द्रीय सभापतिलाई पनि त्यत्तिकै बिपी बराबर मान्नुपर्छ भन्ने धारणाले हामीले त्यो छलफल गऱ्यौँ भने त्यो चाहिँ अलिक अपूर्ण हुन्छ। तर कुरा के हो भने साझा नेतृत्वको रूपमा स्थापित भइसकेपछि चाहिँ संस्थागत रूपमा मान्नुपर्छ भन्ने चाहिँ मान्यता राख्नुपर्छ।
हुन्छ। सन्तोष परसाई सर, अलिकति तपाईँले सहजीकरण गरिदिनुहोस् न, केपी ओलीलाई किन नमान्ने, पुष्पलाललाई किन मान्ने? तपाईँहरूले पनि केपी ओलीलाई चाहिँ, केपी ओलीले पनि एकचोटि धेरै प्रयास गर्नुभयो, स्टेजमा उहाँको मात्रै फोटो राख्ने प्रयास पनि गर्नुभयो, एमालेको नेता चाहिँ केपी ओली मात्रै हो भन्ने खालको भाष्य बनाउन पनि प्रयास गरियो, अनेक प्रयासहरू गरियो। पुष्पलाललाई चाहिँ मानिँदैछ, भोलि दिवस पनि मनाइँदैछ, केपी शर्मा ओलीलाई चाहिँ किन नमान्ने?
धन्यवाद आनन्द सर। यो बिपि स्मृति दिवस र पुष्पलाल स्मृति दिवसको सन्दर्भ पारेर यो जुन अन्तर्क्रिया कार्यक्रम आयोजना गर्नुभयो र मलाई पनि यसमा आमन्त्रण गर्नुभयो, त्यसको लागि म सर्वप्रथम तपाईँ र रेडियो ताप्लेजुङप्रति आभार व्यक्त गर्दछु र यी दुईजना हाम्रो महान नेताहरू पुष्पलाल र बिपीप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। पहिलो कुरा। दोस्रो, मान्ने र नमान्ने भन्ने कुरा चाहिँ समय, परिस्थिति, उहाँहरूको योगदानको कुरा हुँदो रहेछ। पुष्पलाल जतिन्जेल बाँच्नुभयो सबैभन्दा बढी आलोचित पात्र भएर बाँच्नुभयो, गद्दार पुष्पलाल भनियो। उहाँले के भन्नुभयो भने पञ्चायत ढाल्नलाई तत्कालीन कङ्ग्रेस र कम्युनिस्ट नमिलिकन पञ्चायत ढाल्न सकिन्न, त्यसो हुँदा कङ्ग्रेससँग सहकार्य गरेर राजतन्त्र विरुद्ध आन्दोलन गर्नुपर्छ भनेर उहाँले धारणा राखे बापत यो चाहिँ कम्युनिस्ट नै होइन, वामपन्थी नै होइन भनेर चाहिँ पुष्पलालको सबैभन्दा ठुलो आलोचना भयो। पुष्पलाल सम्मानित हुनुभएको, पुष्पलाललाई मान्न थालिएको त पुष्पलाल बितेपछि मात्रै हो। त्यसो हुँदा यो चाहिँ समयको कुरा, परिस्थितिको कुरा, उहाँको महत्त्वलाई जसले जतिखेर बुझ्छ त्यतिखेर मान्ने कुरा हुँदो रहेछ। हेर्नुहोस्, र राजनीतिमा हामीले के कुरा बुझ्नु हुँदैन भने राजनीतिमा नेतालाई मान्ने र नमान्ने भन्ने कुरा चाहिँ व्यक्तिगत हुँदैन कहिले पनि, त्यो एजेन्डागत हुन्छ। एजेन्डासँग मिल्यो, उहाँको विचारसँग मिल्यो, नीतिसँग मिल्यो भने उहाँलाई मान्ने हो, मिलिएन भने हामी त आलोचना गर्ने नै भन्छौँ, आलोचना गर्ने हो। हेर्नुहोस्, होइन होइन होइन, त्यो होइन, त्यो होइन।
बाँचुन्जेल आलोचना गर्ने, मरेपछि सम्मान गर्ने
तपाईँको चाहिँ नेतृत्वलाई मान्ने भनेको चाहिँ अन्धभक्त भएर जहिले मान्नुपर्छ भन्ने होइन। नेतृत्वले लिएको विचार, नेतृत्वले लिएको दृष्टिकोण ठिक छ भने नेतृत्वलाई साथ दिएर जाने हो, होइन भने यो कुरा चाहिँ करेक्सन गर्नुपर्छ भन्ने हो। चाहे त्यो विचार निर्माणको सन्दर्भमा होस्, चाहे चाहिँ नेतृत्व गर्ने सन्दर्भमा, समाजलाई अगाडि बढाउने सन्दर्भमा होस्। त्यसो हुँदाखेरि पुष्पलाललाई, बिपीलाई आज चाहिँ उहाँहरूको योगदान समाजले मूल्याङ्कन गर्यो, होइन। त्यसो हुँदा आजको चाहिँ मान्छेहरूले उहाँहरूलाई, उहाँको आदर्शलाई मान्नेहरूले मान्छन्।
हुन्छ। हामी फेरि आउँला।
पुष्पलाललाई नेतै नमान्ने पनि त छन् नि, बिपीलाई नेतै नमान्ने पनि त छन् नि।
नेत्र नेपाली सर, जो मान्छे अब फर्केर आउँदैनन्, जो मान्छेहरूको विचार मात्रै बाँकी छ, उहाँहरूलाई चाहिँ हामीले मानिराख्नुपर्ने, उहाँहरूको जन्म जयन्ती मनाउनु पर्ने, स्मृति दिवस मनाउनु पर्ने, बाँचेकाहरूको चाहिँ आलोचनै मात्रै गर्नुपर्ने।
धन्यवाद आनन्द सर। हाम्रा श्रद्धेय अग्रज नेता बिपि कोइराला र पुष्पलालको स्मृति दिवसको सन्दर्भमा जुन यो कार्यक्रम आयोजना गर्नुभयो र मलाई पनि बोलाएर केही कुरा राख्ने अवसर दिनुभएकोमा म तपाईँ लगायत ताप्लेजुङ एफएम परिवारलाई धन्यवाद दिँदै यहाँको जिज्ञासा म थोरै राख्न चाहन्छु। समाजमा मान्छे दुई किसिमका हुन्छन्। कोही मान्छेहरू मरेर गए तापनि उसका योगदानहरू, उसले दिएका मार्गदर्शनहरू, उसले गरेका कामले कहिल्यै बिर्सिन नहुने मान्छेहरू हुन्छन् र केही मान्छेहरू समाजको निम्ति केही नगरिकन आफ्नो जीवन त्याग्ने मान्छेहरू हुन्छन्, त्यस्ताको सम्झना गरिँदैन। जसले राष्ट्रको निम्ति, समाजको निम्ति, जनताको निम्ति महान विचारहरू दिएको हुन्छन्, त्यस्तालाई हामीले मरेर गए तापनि सम्झिनुपर्छ। त्यस्तै बिपि कोइराला र पुष्पलाल भनेको नेपाली समाजमा नेपालको रक्षा अनि अन्याय अत्याचारको विरोधी र निरङ्कुश व्यवस्थाको अन्त्यको निम्ति उहाँहरूले नेपालमा अविस्मरणीय then दिनुभएको छ, योगदान गर्नुभएको छ। पुष्पलाल नेपालमा कम्युनिस्ट विचारधारालाई संस्थागत गरेर पार्टी स्थापना गर्ने, नेपाली कम्युनिस्ट पार्टी स्थापना गर्ने पहिलो व्यक्तित्व र उहाँले नै नेपालमा चाहिँ कम्युनिस्ट विचारधारालाई संस्थागत गर्नुभयो, सङ्गठित गर्नुभयो, पार्टी स्थापना गर्नुभयो, पार्टी विस्तार गर्ने कार्यक्रम अगाडि बढाउनुभयो, नेपाली विशेषता अनुसारको कम्युनिस्ट घोषणापत्र जारी गर्नुभयो र सिङ्गो कम्युनिस्ट आन्दोलनलाई अगाडि बढ्ने उहाँले मार्गनिर्देश गर्नुभयो। त्यसैले उहाँकै त्यो स्थापना अन्तर्गत अहिले विभिन्न कम्युनिस्ट पार्टीहरू नेपालमा सञ्चालित छन्। त्यसो भएको हुनाले अर्को महत्त्वपूर्ण योगदान भनेको पुष्पलालले चाहिँ पार्टी स्थापना गरिसकेपछि जुन जहानीय निरङ्कुश राणा शासन थियो त्यो अन्तको निम्ति नेपाली काङ्ग्रेससँग मिलेर, बिपि कोइरालासँग मिलेर महत्त्वपूर्ण भूमिका निर्वाह गरेर चाहिँ 2007 सालमा चाहिँ राणा शासनको अन्त्य समेत भयो। त्यसो भएको हुनाले उहाँलाई बिर्सिन सकिँदैन। र यता बिपि कोइरालाले पनि मलाई लाग्छ 2004 सालमा नै नेपाली कङ्ग्रेस पार्टीको स्थापना गरेर राणा विरोधी आन्दोलनमा सशक्त रूपमा अगाडि बढेको हुनाले मुलुकमा लोकतन्त्र स्थापनाको निम्ति, प्रजातन्त्र स्थापनाको निम्ति र निरङ्कुश राणा शासन अन्त्यको निम्ति र नेपाली कङ्ग्रेसलाई अगाडि बढाउनको निम्ति उहाँले एउटा विचार दिनुभयो, सिद्धान्त दिनुभयो र अघि पनि कुरा आएको छ, विचारकलाई, सिद्धान्तकारलाई, मार्गनिर्देशन गर्ने व्यक्तित्वहरूलाई मरेर गए पनि सम्झिरहनुपर्छ सर। त्यही अर्थमा उहाँहरूलाई हामीले सम्झना गर्नुपर्दछ।
हस्, म यतैबाट क्रमशः जानु पर्यो। दिल्ली सर, तपाईँ चाहिँ लामो समयसम्म विद्यार्थीलाई पढाउनु भएको एकजना गुरु होइन, जसले चाहिँ नयाँ पुस्तालाई, आफू पुरानो पुस्ता हुँदै जाँदा, कपाल फुल्दै जाँदा नयाँ पुस्तालाई पनि सिकाउँदै जानुपर्ने मान्छे। शिक्षा चाहिँ त्यस्तो क्षेत्र। पुराना कुरालाई अहिलेको हेऱ्यो भने, नयाँ पुस्तालाई सुन्यो भने, नयाँ पुस्तालाई जान्न खोज्यो भने नयाँ पुस्ताले पुराना कुरा सुन्न पनि चाहँदैन क्या, त्यसलाई पढ्न पनि चाहँदैन, बुझ्न पनि चाहँदैन, नयाँ हुनुपर्छ भन्ने चाहना राख्छ। त्यो के कारणले त्यस्तो हुन्छ? अनि हामी चाहिँ राजनीतिक दलहरूले चाहिँ पुराना मान्छेलाई किन सम्झिरहन्छौँ?
यस्तो छ, अब सबभन्दा पहिले ताप्लेजुङ एफएमलाई धन्यवाद छ है, हामीलाई बोलाउनु भयो। देशका दुई विभूतिहरूको बारेमा स्मरण गर्ने सन्दर्भमा बोलाउनु भयो। नेपालका निधिहरू हुन् विश्वेश्वर प्रसाद कोइराला र पुष्पलाल। मैले पुष्पलाललाई पनि अलिअलि पढेको छु, विश्वेश्वरलाई पनि अलिअलि पढेको छु, सायद समान समान नै पढेको होला। आदर्श र सिद्धान्त केही पनि नराम्रो हुँदैन, होइन? अब तपाईँले सोधेका प्रश्नको जवाफमा चाहिँ के बुझ्नुपर्छ भनेदेखि समय बलवान हुन्छ, मान्छे बलवान हुँदैन। समयले मान्छेलाई कहाँ पुर्याउनु पर्छ, कुन लक्ष्यमा पुर्याउनु पर्छ, त्यो पुर्याउँछ। यो अहिले के छ भनेदेखि तपाईँले पुराना कुराहरूलाई नयाँ पुस्ताले सुन्न मान्दैन, होइन? तिनीहरूलाई सुन्ने कसरी बनाउने भन्ने कुरा एउटा हुनसक्छ। हाम्रो यो जुन अहिले हामी समाजवाद समाजवाद भन्छौँ नि, हुन त अहिले कुरा पनि आउला। समाजवादमा के हुन्छ भन्दाखेरि हाम्रो समाजको संस्कृति, समाजको परम्परा, समाजको व्यवस्था, आर्थिक होस् या राजनीतिक कुराहरू जे जे हुन्, त्यसलाई समय सापेक्ष वैज्ञानिक व्याख्या गर्न सक्यो, समय सापेक्ष व्याख्या गर्न सक्यो, नयाँ पुस्ताहरूलाई त्यस कुरामा चाहिँ प्रभाव पार्न सक्यो, नयाँ पुस्ता त्यहाँ रमाएर जान्छ। त्यो सकिएन भने त्यो के हुन्छ भने नयाँ पुस्ताले त नयाँ प्रविधि खोजेर जान्छ। प्रविधिलाई पछ्याउन सक्यो भने पुरानो पनि नयाँ भएर जान्छ। प्रविधिलाई पछ्याउन सकेन, समयलाई पछ्याउन सकेन भने पुरानो मान्छे पुरानै भइरहन्छ। केस फुल्दैमा केही हुँदैन, तर मान्छेको विचार र दृष्टिकोण प्रविधिमय र समय सापेक्ष हुनुपर्छ। त्यो नसक्नु नै नयाँ पुस्ताले पुराना पुस्तालाई उपेक्षा गरेको जस्तो लाग्छ मलाई।
अब तपाईँहरू पुराना पुस्ताका मान्छेले पार्टीमा बसेर नेतृत्व गरिरहँदा नयाँ पुस्ताले कसरी सिक्छ त त्यो कुरा?
यस्तो छ नि, इतिहासबाट धेरै कुरा सिक्नुपर्छ। भूतलाई सम्झिने हो, भूतकाललाई सम्झिने हो, वर्तमानलाई टेक्ने हो, भविष्यलाई सोच बनाउने हो। यी तिनवटा कुरालाई चाहिँ समन्वय गर्नुपर्छ। त्यसैले पुराना मान्छेहरूको अहिले विश्वेश्वर प्रसाद कोइराला पुरानो होइनन् र, पुष्पलाल पुरानो होइनन् र, अनि हाम्रा विश्वका वैज्ञानिकहरू अनि ती दार्शनिकहरू पुरानो होइनन् र, तिनी दार्शनिककै दर्शनमा र तिनीहरूकै विचारमा हामी चाहे नयाँ मान्छे हौँ चाहे पुराना मान्छे हौँ, त्यसैमा हामी टेकेर अघि बढिरहेका छौँ। चाहे आर्थिक क्षेत्रमा टेकौँ, चाहे राजनीतिक क्षेत्रमा टेकौँ, चाहे सामाजिक क्षेत्रमा टेकौँ, त्यही विचारलाई टेकेर त बढिरहेका छौँ नि। नयाँ दर्शन, नयाँ विचार खोइ कसले के दिन सकेको छ र? हामी अहिले नेपाली काङ्ग्रेसको विश्वेश्वर प्रसाद कोइराला 1971मा जन्मेका मान्छे, पुष्पलाल 81मा होला, होइन त? 81 असार 15 जस्तो लाग्छ जन्मेका मान्छे। अब अहिले पनि हामी पुष्पलालको विचार भनेर चाहिँ लागिरहेका छौँ। किन त? उनीहरूको विचार समय सापेक्ष रहेछ, होइन? त्यो के रहेछ भनेदेखि त्यो अजर रहेछ क्या। विश्वेश्वरको समाजवाद पनि त्यो अजर रहेछ क्या। त्यही कुरालाई हामी समाइरहेका छौँ भनेदेखि हो त्यस्तो विचार दिन सक्नु पऱ्यो नि। त्यस्तो विचार दिन सक्दाखेरि पुरानो मान्छे पुरानो हुँदैन, त्यो के हुन्छ, विचार चाहिँ नयाँ हुन्छ। मान्छे त भौतिक शरीर हो नि, भौतिक शरीर त एक दिन जान्छ नि। अघि उहाँ हाम्रो नेपालीजीले भने जस्तो मान्छे त मरेर जान्छ नि, तर ऊ अजय कसरी हुन्छ, अजर कसरी हुन्छ र अमर कसरी हुन्छ त भन्दाखेरि उसको विचारले हुन्छ नि। त्यो विचार जहिलेसम्म समय सापेक्ष भइरहन्छ अनि समाज सापेक्ष हुनसक्छ र प्रविधि सापेक्ष हुनसक्छ, ऊ त्यो मान्छे अजर रहन्छ। त्यो विश्वेश्वर र पुष्पलाल त्यही विचारको कारणले अहिलेसम्म अजर छन्, त्यसलाई समाउनुपर्छ।
हुन्छ, हामी फेरि जोडिन्छौँ।
एमाले सचिव पार्टी प्रवक्ता पनि हुनुहुन्छ सन्तोष चामलिङ। अघि हाम्रो अनौपचारिक छलफल भइरहँदा चाहिँ उहाँहरू चाहिँ नयाँ पुस्ताकै हुनुहुन्छ नि, केस फुलेको छैन भन्दै हुनुहुन्थ्यो अरू नेताहरूले। तपाईँहरू केस नफुलेका नयाँ पुस्ता भनिएकाहरूले चाहिँ पुराना पुस्ताको कुरालाई समाजमा किन पुर्याउन सक्नुभएको छैन अथवा समाज रूपान्तरणकारी नै छ?
धन्यवाद आनन्द सर। हामीले पनि समय सन्दर्भ पारेर हाम्रा यी महान नेताहरूको सम्झनाको दिनमा रेडियो ताप्लेजुङमा निमन्त्रणा गरी महत्त्वपूर्ण विचारहरू राख्ने समय प्रदान गरिदिनु भएकोमा यहाँलाई धन्यवाद। रेडियो ताप्लेजुङ परिवारलाई पनि धन्यवाद। हाम्रा विचारहरू सुनिराख्नुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई पनि धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त बिपि कोइराला, पुष्पलाल श्रेष्ठको उहाँहरूप्रति सम्झना एवं हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। समय निरन्तर बगिरहन्छ, त्यो समयलाई नेतृत्व गर्न, समयलाई अगाडि बढाउनको निम्ति विभिन्न विचारहरूले त्यसलाई नेतृत्व प्रदान गर्छ। त्यो समयमा नेतृत्व प्रदान गर्नको निम्ति, व्यवस्थाहरूलाई बदल्नको निम्ति, त्यो जुन अवस्था छ त्यसलाई त्योभन्दा प्रगतिशील विचारले अगाडि बढाउनको निम्ति जहाँनिर राणा शासन भइरहेको अवस्थामा त्यो समयमा जहाँ नेपाली जनताको अधिकारहरू थिएन, त्यस्तो समयमा हिम्मतका साथ नेतृत्व गर्नुभयो महान नेता, उहाँहरूलाई हामीले धन्यवाद दिनुपर्छ। राणा शासन नेपाली जनताका आवाजहरूले प्रतिबन्धित थिए, त्यो समयमा उहाँले दिनुभएको योगदान अमूल्य छ। त्यो समयमा कङ्ग्रेस र कम्युनिस्ट पार्टीको सँगसँगै स्थापनाहरू भएर प्रजातन्त्रको लागि, न्यायको लागि, समाजलाई सही बाटोमा अगाडि हिँडाउनको निम्ति उहाँले सङ्गठित रूपमा योगदान दिनुभयो, सिद्धान्तहरूलाई प्रतिपादन गर्नुभयो। त्यो सिद्धान्तले समाजलाई अगाडि निर्देशित गर्छ। अब रह्यो त्यो स्थापना, त्यो जगबाट हामी यहाँसम्म आएका छौँ। यो करिब निकै लामो समय भएको छ। यसमा धेरै पुस्ताहरू जोडिएका छौँ, धेरै अनुभवहरू जोडिएको छ, धेरै समय अन्तरकालहरू र विभिन्न परिस्थिति जोडिएको छ र नेपाली समाजले सबै खाले अनुभूतिहरू, नेपाली समाजले सबै खाले व्यवस्थाहरूलाई नजिकबाट चिन्ने मौका पाएको छ। आज हामी छलफल गर्दै गर्दा पनि मलाई नै क्याम्पसमा पढाउनु हुने गुरु, श्रद्धेय गुरु दिल्ली रमण बराल हुनुहुन्छ, उहाँलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। पार्टीका तत्कालीन समयमा मेरो अग्रज नेता नेत्र नेपाली सर हुनुहुन्छ, उहाँलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। नेपाली कङ्ग्रेसका नेता सभापति गणेश प्रसाद तुम्बाङजी हुनुहुन्छ, सँगै हाम्रा युवा नेता आज नेकपा एमालेको प्रदेश कमिटीमा सन्तोष प्रसाई हुनुहुन्छ, युवा नेता पनि नेतृत्व पुग्नुभएछ। हाम्रो महिला नेत्री उपमेयर भीमादेवी ओझा हुनुहुन्छ। हाम्रो दृष्टिकोण, हाम्रो चिन्तन भनेको समाजलाई सही बाटोमा हिँडाउने। यही सन्दर्भमा नयाँ र पुरानो पुस्ताको कुरा बहस पनि आउँछ, यस विषयमा अघि कुराहरू पनि आइसकेको छ। समय अनुसार हामीले नेतृत्वलाई अगाडि बढाउनुपर्छ। समय अनुसार
तर तपाईँहरू नै कहिले कहिले चाहिँ कुरा गर्नु पर्यो भने, दिल्ली सरको कुरा गर्नु पर्यो, नेत्र सरको कुरा गर्नु पर्यो भने अब उनीहरू पाको पुस्ता भए, पुरानो पुस्ता भए भन्नुहुन्छ नि। तपाईँहरूले पनि मानिलिउँ पार्टीले टिकट दिनु पर्यो भने अथवा कुनै ठाउँमा पठाउनु पर्यो, जिम्मेवारी दिनु पर्यो भने अब सक्दैनन् भन्नुहुन्छ नि तपाईँहरू, होइन?
हामीले त्यसरी यो नयाँ पुस्ताले सक्ने, पुरानो पुस्ताले सक्दैन भन्ने दृष्टिकोण राख्दैनौँ। हामीले विचार र व्यवस्थालाई मान्छौँ, हामीले प्रणाली र दृष्टिकोणलाई मान्छौँ, हामी संस्थागत मूल्य र मान्यतालाई मान्छौँ। त्यसो भएको हुनाले हामीले चुनिएको नेतृत्वलाई हामीले स्वीकार्छौँ। नेतृत्व छनौट गर्दा समयको बेलामा हामीले विभिन्न बहसहरू चलाउँछौँ, हाम्रा दृष्टिकोणहरूलाई अगाडि बढाउँछौँ, हाम्रा नीतिहरूलाई अगाडि बढाउँछौँ। यी नीति नेतृत्वहरू पास भएपछि हामी सहमत ढङ्गले अगाडि बढ्छौँ। यस्तो बेलामा कहिलेकाहीँ विचारहरू, छलफलहरू आउँछन्, यसमा द्वन्द्वहरू हुन्छन्, यसमा छलफलका विषयहरू आउँछन्, यसलाई स्वाभाविक रूपले लिइन्छ। तर पनि गलत ढङ्गबाट अहिले नयाँ पुस्ता भनेर हामी बढ्न हुँदैन। समाजलाई अगाडि बढाउने भनेको त सही नेतृत्वले हो, सही आदर्शले हो, सही सिद्धान्तले, सही विधि र सही पद्धतिले भएको हुनाले हामीले त्यो प्रणालीलाई विश्वास गर्ने भएको हुनाले अहिले कतिपय नयाँ समयमा हुन सक्ने कुराहरू कोही ठाउँमा भन्दा भएन, आशा र अपेक्षाहरू पुरा गर्न सकेन। यी हाम्रा आवश्यकता, हाम्रा बाध्यता, हाम्रो परिस्थितिले भएन भने अपेक्षा ठुलो भयो होला। यस्ता अपेक्षाहरू मेल नखाएको हुँदाखेरि नयाँ र पुरानो पुस्ता भए होला, यी छलफल चल्छन्, यी स्वाभाविक पनि हुन्। तर हामीले मूल्य र मान्यतालाई मूल बाटोबाट बिर्सिनु हुँदैन, छोड्दैनौँ। त्यस कारणले हामीले हाम्रा नेतृत्वहरूलाई कदापि हाम्रा आदर्शलाई छोडेर हामी हिँड्नु हुँदैन। त्यसमा हामी सबै आम रूपमा समाजलाई सही बाटोमा हिँडाउनको निम्ति युवाको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। 17 सालमा क्रान्ति गर्ने युवा थियो, 28-29 सालमा क्रान्ति गर्ने युवा थियो, बहुदल र निर्दल भनेर जुन बेला व्यवस्था बदल्नको निम्ति पनि युवा नै थियो। पञ्चायती व्यवस्था परिवर्तन गर्न 46 सालको आन्दोलनमा युवा थियो, जहाँ माओवादीको सुरुवाती दिनमा 52 सालबाट सुरु गरेको ती सशस्त्र क्रान्तिमा पनि युवाहरू नै थिए। 62-63को राजतन्त्र तोड्नको निम्ति अगाडि बढ्ने पनि युवाहरू नै थिए। यसो भएको हुनाले अहिले पनि युवाहरूले परिवर्तन खोजेको छ भने यो जेनजी आन्दोलन पनि समय सन्दर्भमा आएको हो, तर हामीले मूल गरी हाम्रा मूल्य, मान्यता, आदर्श, संवैधानिक बाटोहरूलाई, व्यवस्थालाई चाहिँ भुल्नु हुँदैन।
अहिले जेनजी आन्दोलन त जेनजी नै भइहाल्यो। हुन्छ हुन्छ। नेकपा एमालेका उपसचिव पनि हुनुहुन्छ, फुङलिङ नगरपालिकाका उपप्रमुख भीमा ओझाज्यू। तपाईँ अहिले जनप्रतिनिधिको हिसाबले जनतासँग नजिकमा दिनदिनै जनतासँग जोडिने व्यक्ति, खास गरी नयाँ पुस्ता र पुराना पुस्ता, हामी बिपि र पुष्पलालको स्मृति दिवस मनाइरहँदा नयाँ पुस्ता र पुरानो पुस्ता अनि भीमा ओझाले गरेको काम भीमा ओझै हुँदाखेरि वा उहाँले राम्रो काम गर्नुभयो, उहाँलाई मान्नुपर्छ, अब उपप्रमुख हुनुभयो, अब प्रमुख पनि बनाउनुपर्छ भन्ने वातावरण किन बन्दैन? अनि जब दिवंगत हुन्छ अनि दिवंगत भएपछि भीमा ओझा त एकदम ठिक हुनुहुँदो रहेछ, अथवा तपाईँको कार्यकाल दिवंगत भन्नाले मैले तपाईँको कार्यकाल सकिएपछि अर्को आएपछि मान्छेले त्यो भन्छन्, त्यो किन हुन्छ त्यस्तो? तपाईँहरू आफ्नै आफै भएका बेला फल्ना चाहिँ ठिकै भन्ने किन बनाउनुहुन्न?
धन्यवाद छ आनन्दजी। सर्वप्रथम पहिला त म आज यो पुष्पलाल स्मृति दिवस र स्मृति दिवसको उपलक्ष्यमा यहाँहरूको विचार विमर्श छलफल गर्नका लागि बोलाइदिनु भयो, त्यसको निम्ति आनन्दजी लगायत यो ताप्लेजुङ रेडियोलाई विशेष आभार धन्यवाद दिन चाहन्छु। र आज म दुवैजना नेताहरूलाई यहाँबाट सम्झन चाहन्छु, उहाँहरूलाई चाहिँ श्रद्धासुमन भन्न पनि चाहन्छु र इतिहासमा उहाँहरूले गरेको काम र उहाँहरूको विचारलाई सधैँभरि हामी स्मरण गर्न पाइराखौँ र उहाँहरूको चाहिँ विचारलाई चाहिँ आत्मसात पनि गर्न पाइराखौँ पनि भन्न चाहन्छु यहाँबाटै। र तपाईँले सोधेका क्वेसनहरू मेरो आफ्नो विचारमा पहिला म दुईजना नेताहरूको कुरा थोरै गर्न चाहन्छु। उहाँहरूको इतिहास हेर्दाखेरि चाहिँ बिपि कोइराला र पुष्पलाल चाहिँ को चाहिँ जन्म पनि सँगसँगै जस्तो र अब निधन पनि सँगसँगै जस्तो भएको रहेछ। 1972मा 71मा बिपीको जन्म भएछ अनि 1939मा 1981मा चाहिँ उहाँको जन्म भएछ पुष्पलालको, होइन। र अनि मृत्यु पनि फेरि 2039मा बिपीको भएछ, 2035मा चाहिँ पुष्पलालको भएछ। अनि त्यसले गर्दा उनीहरूको चाहिँ राजनीति समय पनि एकै खालको भयो नि त, होइन। जन्म निधन चाहिँ एकै खालको अनि उनीहरूको राजनीतिक कार्यकाल पनि एकै खालको भयो। राजनीति गर्दा इतिहासलाई सम्झिँदाखेरि उहाँहरूलाई आज हामी किन सम्झिरहेका छौँ भन्ने कुरा चाहिँ के हो भन्दाखेरि मेरो आफ्नो विचारमा चाहिँ उहाँहरूको सिद्धान्त विचार, उहाँहरूले गरेको काम, उहाँहरू त राजनीति एउटा चाहिँ कस्तो लाग्छ भने एउटा चाहिँ यो चाहिँ राजनीतिको एउटा मार्ग दर्शनको रूपमा, होइन, उहाँहरूको चाहिँ इतिहास छुट्टै, उहाँहरूले नेपालमा गरेको चाहिँ काम, उहाँहरूको आफ्नो काम, विचार, सिद्धान्त, परिकल्पना, होइन, यो देशमा चाहिँ हिजोका जनताको हामीभन्दा अग्रज अगाडिका जनताहरूको अवस्था कस्तो थियो र अहिले हामी कस्ता छौँ, हाम्रा पुस्ताहरू अगाडिका पुस्ताहरूको अवस्था कस्तो थियो र अहिलेको पुस्ताहरूको कस्तो छ, राजनीतिक अवस्था, उनीहरूले गरेको दुःख, राजनीतिमा सङ्घर्ष गरेको, होइन, जनमुखी कामहरू गरेको कारणले त आज हामी उहाँहरूलाई सम्झिरहेका छौँ। एउटा राजनीतिक दूरदर्शीको रूपमा, नेताको रूपमा मान्छु म चाहिँ उहाँहरूलाई, किन भन्दा उहाँहरूले देखाएको बाटो आज हामी हिँडिरहेका छौँ र त्यो बाटोमा हिँड्दाखेरि आज हामी यो ठाउँमा पुगिरहेका छौँ। त्यसले गर्दा उहाँहरूलाई हामी सम्झिरहेको छौँ। अनि आज सम्झन लायकका कामहरू पनि उहाँहरूले गर्नुभएको छ, चाहे त्यो राणा शासन फाल्न होस्, चाहे राजतन्त्र फाल्न होस्, चाहे यो देशमा लोकतन्त्र ल्याउन होस्, या जनताका हक अधिकारको कुरा गर्न होस्, यहाँका शोषित पीडित जनताहरूको उठान गर्न होस्, उहाँहरूलाई माथि उठाउन होस्, यी सबै काममा उहाँहरूले इतिहासमा काम गर्नुभयो र हामी उहाँहरूलाई सम्झन्छौँ।
हो, उहाँहरूलाई चाहिँ
जतिसुकै भने नि आज हामी सम्झन्छौँ नि। तर अहिले तपाईँहरूको हजुर
उहाँहरूले सम्झिने चाहिँ बनाउनु भयो, तपाईँहरू पनि त्यही ठाउँमा पुग्नुभयो, राजनीतिक पार्टीमा पनि लाग्नुभयो, दलको नेतृत्व पनि गर्नुभयो, जनप्रतिनिधि भएर जनताको नेतृत्व पनि गर्नुभयो। तपाईँहरूले सम्झिने चाहिँ किन बनाउनु हुन्न?
भन्ने मेरो प्रश्न।
ठिक छ, म अघि अनि ल्याउँदैछु कुरा होइन। अब हामी उहाँहरूलाई चाहिँ मान्छेको सम्झिने कुरा भनेको कस्तो हुन्छ भने अहिले हाम्रो राजनीतिक संस्कारहरू बिग्रिँदै गयो, हामी आफै पनि बिग्रिँदै गयौँ। हाम्रो समाज कस्तो भयो भने सकारात्मक सोचभन्दा नकारात्मक सोचतिर गइसकिरहेछ। अहिले मान्छेले गरेको राम्रो कामलाई पनि सम्झिँदैन नि त, अहिले त सम्झिन्छ, सम्झिँदैन होइन। त्यो हामी पो सम्झिन्छौँ त, हाम्रा पुर्खाहरूले, हाम्रा चाहिँ नेताहरूले गरेको कामहरूलाई सम्झिन्छौँ, उहाँहरूले देखाएको बाटोहरूलाई सम्झिन्छौँ, उहाँहरूले देखाएको बाटोमा हामी हिँड्यौँ, आज यहाँ पुग्यौँ भन्ने सम्झिन्छौँ। तर हाम्रो चाहिँ संस्कार त्यसरी बिग्रिँदै गएको छ। म त्यो कुरामा तर्क गर्न चाहन्छु, हामीले पनि किन काम गरेका छैनौँ? मान्छेको बानी छ नि, जब काम गरुन्जेली उसलाई जहिले आलोचित मात्रै बनाउने, उसको कुरा मात्रै काट्ने, उसलाई विरोधै मात्रै गरिबस्ने होइन। अनि जब उसको कार्यकाल सकेपछि फेरि के चाहिँ हुन्छ भने यति चाहिँ कुरो म ठोकै गर्छु होइन, उसले गरेका कामहरू चाहिँ सम्झिन्छन्। जतिसुकै अहिले मैले अघि नै भने संस्कारको कुरा,
तपाईँहरू चाहिँ बिग्रिनु भएको होइन, समाज चाहिँ बिग्रियो।
समाज चाहिँ हामी पनि बिग्रिँदै गएका हौँ। हामी राजनीतिक संस्कारबाट टाढा हुँदैछौँ। हिजोका हाम्रा पुर्खा अथवा हाम्रा नेताहरूले गरेको जति त्यो राजनीति जुन परिकल्पना छ, राजनीतिको एउटा आफ्नै सङ्गठन छ, विचार छ, त्यो विचारमा हामी अहिले अलिक विचलित हुँदैछौँ नि त। विचलित भइसकेपछि के हुन्छ भन्दाखेरि मान्छेले साँच्चीकै सङ्गठन बुझ्छ अहिलेको नेताहरूले? ल भन्नुहोस्, हामीले अलिअलि बुझ्यौँ होला, तर हाम्रा अबका भावी सन्ततिहरूले राजनीतिको संस्कार सङ्गठन बुझ्छ? त्यो सङ्गठन नबुझी यो ठाउँमा पुगेको हुन्छ। उसलाई थाहा हुँदैन कि सङ्गठनै कहिलेकाहीँ त कि अहिलेको जेनजी आन्दोलनले चाहिँ अहिले अब जेनजीको सरकार बन्यो, ल अहिले जेनजीको आन्दोलनबाट आएका हाम्रा नेताहरूले के सबैले संस्कार, राजनीतिक संस्कार सङ्गठन बुझेर आएका हुन्? यही छलफल गरौँ न हामी होइन।
बुझ्नु पर्थ्यो, नबुझी आए।
अब बुझ्नु पर्थ्यो, अब धेरै मान्छेहरू त नबुझी आएछन् नि त होइन।
हुन्छ, अब एकैछिन सन्तोष परसाई सर, यसमा अलिकति तपाईँले सहजीकरण पनि गरिदिनुहोस् न। नेकपा एमालेको हुन त निकै समय भयो, नेकपा एमालेको जिल्ला अधिवेशन भयो, दुईटा प्यानल चाहिँ चुनावी प्रतिस्पर्धामा थियो। नेकपा एमालेकै कार्यकर्ताहरू मतदान गर्ने थिए। एउटा प्यानलका चाहिँ सबै मान्छे राम्रा भए, अर्को प्यानलका चाहिँ सबै मान्छे नराम्रा भए, खारिजी भए। खास गरी तपाईँकै पार्टीका उपसचिव भीमा ओझाले भन्दै हुनुहुन्छ कि सङ्गठन बुझेका छैनन् मान्छेहरूले भनेर। सङ्गठन बुझ्नु भनेको खास कार्यकर्ताहरूले कुन लेभलमा बुझ्नु पर्थ्यो, कुन लेभलमा बुझे, अनि हिजोका नेताहरूको यो आदर्श यो किसिमको हो कि होइन, पार्टीहरू कसरी जानुपर्छ भन्ने कुरा हो। तपाईँहरूको बुझाइमा चाहिँ कस्तो हो?
राजनीति भनेको समाजसेवा र सत्ता प्राप्तिको लागि गर्ने कुरा हो। तपाईँले सङ्गठन नबनाइकन 2 दिन आन्दोलन गरेर चाहिँ प्रधानमन्त्री बन्नुहुन्छ, देश कब्जा गर्न सक्नुहुन्छ भने किन सङ्गठन बनाउनुपर्छ? आजको पुस्ताले त त्यो हेर्छ नि त। तपाईँ यहाँबाट काठमाडौँ जानलाई हिजो हाम्रो बाबुबाजेहरू 15 दिन 20 दिन हिँडेर जान्थे, अहिले प्लेन 1 घन्टामा पुग्छ। आजको पुस्ताले त त्यो देखेको छ नि त 1 घन्टामा प्लेन पुग्ने कुरा। त्यो भएर उसले त 2 दिन आन्दोलन गरेर सत्ता पल्टाइदियो। त्यो ठाउँमा समाज किन पुग्यो भन्ने कुरा चाहिँ हेर्नुपर्छ।
किन पुग्यो?
बिपीलाई बिर्स्यो काङ्ग्रेसले, पुष्पलाललाई बिर्स्यौँ हामीले। पञ्चायत विरोधी आन्दोलन त कम्युनिस्टहरूसँग मिलेर गर्न हुँदैन भन्ने बिपीका अनुयायीहरू सत्तामा को को काङ्ग्रेससँग को को चाहिँ कम्युनिस्टहरूसँग कतिचोटि लरबरिएर के के गरे भन्नु त? सम्झ्यौँ हामीले बिपीलाई? सम्झेनौँ नि त। बिपीको आदर्श के हो भने लोकतन्त्रमा प्रतिपक्षीविहीन लोकतन्त्र हुन्छ कहीँ? हामीले गऱ्यौँ कि गरेनौँ?
अहिले तपाईँका पार्टीका अध्यक्ष, नेकपाका अध्यक्षले त्यही भन्दै हुनुहुन्छ, काङ्ग्रेसका गगन थापाले प्रतिपक्षीविहीन हुँदैन, त्यो मान्नुहुन्न भन्दै हुनुहुन्छ।
यस्तो यस्तो हो, त्यो बिपीको आदर्श हो, गगन थापाले बोकेको बिपीको आदर्श हो त्यो। डेमोक्रेसीमा राष्ट्रिय सङ्कट आउँदाको परिस्थिति बाहेक प्रतिपक्षीविहीन लोकतन्त्रको परिकल्पना गर्छौँ हामी। हामीले त्यस्तो गरेको भए किन संविधानमा चाहिँ प्रमुख प्रतिपक्षी दल प्रतिपक्षी दलहरूको व्यवस्था गर्यौँ? त्यही भएर हो नि त हामी बिग्रेको। सत्तामा जानका निम्ति 2/3 पुर्यायौँ होइन हामी, दुईवटा पार्टी काङ्ग्रेस र एमाले मिलेर। अनि के गर्यौँ त्यस पछाडि? तपाईँको म एउटा दृष्टान्त दिन्छु। रामहरि खतिवडा त्यतिखेर चाहिँ संसदीय चाहिँ राज्य व्यवस्था समितिको सभापति हुनुहुन्थ्यो। कुलिङ पिरियडमा उहाँहरूले जे बदमासी गर्नुभयो त्यहाँबाट प्रेसर आइसकेपछि उहाँलाई हटाएर चाहिँ अनि कहाँ लगेर राखियो? संसदीय सुनवाई समितिको सभापति बनाइयो। 2/3को जनमत हामीलाई प्राप्त छ भनिसकेपछि सबै चिज गर्न पाइन्छ? हेरिरहेको थियो नि त जनताले यो विकृति त। अनि आन्दोलन भयो क्या।
हामीले आदर्श भोलि दृष्टिकोण किन कम्युनिस्ट पार्टी र कङ्ग्रेस पार्टी फरक बनाउनु पर्यो त? जम्मा जम्मी चुनाव लड्नका निम्ति मात्रै पार्टी फरक बनाउने हो र? होइन नि। निश्चित मूल्यहरू छन्, मान्यताहरू छन्, आदर्शहरू छन्, दृष्टिकोणहरू छन्, केही फरक बुझाइहरू छन्, त्यो भएर फरक पार्टी बनाउने होला नि त। सत्तामा जान राप्रपासँग मिलेर चुनाव लड्ने, काङ्ग्रेससँग मिलेर सत्ता बनाउने, रासपासँग मिलेर सत्ता बनाउने, अनि जनताले राजनीतिक दलहरू फरक हुन् भनेर चाहिँ किन बुझिदिनु पर्ने? कम्युनिस्ट पार्टीका नेताहरू चाहिँ हिजो पञ्चायतका नेताहरू, कङ्ग्रेसका नेताहरू गाउँमा जाँदा मान्छेले छुट्याउँथे, यो कम्युनिस्ट आयो, यो काङ्ग्रेस आयो, यो पञ्च आयो भनेर। आज कसलाई कसरी छुट्याउने? चुनाव लड्ने पार्टी संसदीय प्रणालीमा कुनै पार्टीको फरक शैली छ? चुनाव लड्न जाँदा हामी कुनै उम्मेदवारहरू फरक तरिकाले जान्छौँ? एउटा सामान्य युवाले, 15 वर्षको युवाले यो चाहिँ फरक छ, यसले फरक कुरा गर्छ, यसको शैली फरक छ भनेर बुझ्छ? अहिले बुझ्दैन नि त। हिजो त बुझ्थ्यो नि त।
हुन्छ, अब नेत्र सरको कुरा सुनौँ न त। तपाईँको कुरामा नेत्र सर कति सहमत हुनुहुन्छ उहाँको कुरामा?
उहाँहरूको कुरामा सहमत भन्ने कुराको विषयमा अब अहिलेका युवाहरू राजनीतिप्रति आकर्षित नहुनु र देशमा चाहिँ नसोचेका परिवर्तन घटनाहरू घट्नु पछाडि चाहिँ के हो त भन्दाखेरि अघि पनि कुरा आएको छ, अहिलेको युवाहरूको चाहना अनुसार प्रविधि र विज्ञानलाई राजनीतिक दलले अगाडि बढाउन सकेन, एक। दोस्रो कुरा हाम्रो सन्तोष सरले भने जस्तै चुनाव जित्ने नाममा जनतालाई भित्राएर सङ्ख्या मात्रै ठुलो बनाउने काम गरियो। ती हाम्रा हिजोका अग्रज नेताहरूले बोकेको सिद्धान्त मार्गदर्शनलाई पढाउने काम गरिएन। त्यसैले युवाहरू राजनीतिदेखि चाहिँ अलग रहे। तर जसले जेसुकै भने तापनि अहिले जति घटनाक्रमहरू घटेर आइराखेको छ, हिजो तिनै हाम्रा अग्रज नेताहरूले बताएको दिएको सिद्धान्तको आधारमा नै घटनाहरू घटिरहेको छन्। मार्क्सले के भन्नुभयो? मार्क्सले के भन्नुभयो भन्दाखेरि, मार्क्सवादले के भन्छ भन्दाखेरि कुनै पनि चिजको डिग्री पुगेपछि जो जति पनि रोकेर रोक्न सकिँदैन, त्यहाँ चाहिँ रूपान्तरण हुन्छ, परिवर्तन हुन्छ, क्रान्ति हुन्छ। र अहिले जेनजीले भनौँ, जुनसुकै राजनीतिक दलले भनौँ, जुनसुकै पार्टीहरूले उठाएका कुराहरू त्यही हिजो बिपीहरूले अगाडि बढाएको, महात्मा गान्धीहरूले अगाडि बढाएको प्रजातान्त्रिक समाजवादभन्दा फरक कुराहरू म देख्दिनँ हेर्नुहोस्। र हिजो मार्क्सले भनेका कुराहरू, लेनिनले भनेका कुराहरू र हाम्रो नेपालको सन्दर्भमा हाम्रा पुष्पलालले भनेका कुरा, माग राखेका कुरादेखि बाहिर गएको म देख्दिनँ हेर्नुहोस्। जेनजीहरूले के भने भ्रष्टाचार हुनु हुँदैन, देशमा शान्ति सुव्यवस्था कायम हुनुपर्दछ, सामाजिक सञ्जाललाई बन्देज गर्नु हुँदैन, अनि विकसित समाजको निर्माण हुनुपर्छ, समाजमा रहेका सबै विभेदहरू अन्त्य हुनुपर्छ, समानताको व्यवहार हुनु, यिनै कुराहरू त हुन् नि। यो नयाँ चिज हो, नयाँ सवालहरू हो। यो त उहिले मार्क्सले भनेका कुराहरू हुन्। यिनीहरू मार्क्सले भनेको छ नि त, दास के भन्छ, दास युग अन्त्य भएपछि सामन्तवादी युग आउँछ, त्यहाँका विकृति विसङ्गति म भन्दिनँ। सामन्तवादी युग अन्त्य भएपछि पुँजीवादी युग आउँछ, पुँजीवादी युग अन्त्य भएपछि समाजवादी युग आउँछ, समाजवादी युग अन्त्य भएपछि साम्यवादी युग आउँछ। त्यो चाहिँ फेरि कतिपय मान्छेले चाहिँ 2 वर्ष 3 वर्षको कुरा सोध्छन् हेर्नु, यो त लाखौँ करोडौँ वर्ष पछिको परिकल्पना हो। तर अहिलेको मानव समाज त त्यो मार्क्सले भनेको सिद्धान्तमै अगाडि बढेको देख्छु म, जुनसुकै पार्टी भए पनि। किनभने अहिलेका युवा जेनेरेसनले अन्याय सहन चाहँदैन, अत्याचार सहन चाहँदैन, कसैको दास बन्न चाहँदैन, उसले शान्ति सुव्यवस्था परिकल्पना गरेको छ। त्यो उहिले नै मार्क्सले भनेका कुरा हुन्। त्यसो भएको हुनाले अहिले जति घटना घटे पनि हिजोका हाम्रा दार्शनिकहरूले, हाम्रा अग्रज नेताहरूले भनेकै कुरामा चाहिँ अहिलेको युवा जेनेरेसन पनि अगाडि बढेको म देख्छु हेर्नुहोस्। होला त्यस बेलामा अहिलेको प्रविधिहरू थिएन, तर परिकल्पना त गर्नुभयो नि त मार्क्सले। साम्यवादमा पुग्दाखेरि अड्डा अदालत यो प्रहरी सहरी केही हुँदैन, सबै केही चाहिँदैन, विश्व एउटै मात्रै देश हुन्छ, त्यहाँ चाहिँ कुनै विभेद हुँदैन, मान्छेको रोजीरोटीको सबै राज्यले व्यवस्था गरेको हुन्छ, त्यतिखेर झैझगडा हुँदैन, चोरी डकैती हुँदैन, सभ्य समाज निर्माण भएर बसेको हुन्छ। त्यतिसम्म मार्क्सले परिकल्पना गर्नुभयो नि त। अहिले मान्छेको चाहना त्यतैतिर गइरहेको छ नि त, सबै बराबरी हौँ, कसैको दमन नसहने, अत्याचार नसहने, अन्याय नसहने, अरूले भ्रष्टाचार गरेको त्यो नहोस् भन्ने चाहना भनेको के त भन्दा त्यो समतामूलक समाजको परिकल्पना
कुरा चाहिँ मिल्दो छ, तर हामीले बुझाउन सकेनौँ नयाँ पुस्तालाई।
हो। बुझाउन सकेनौँ र तिनीहरूलाई हामीले गोलबन्द गर्न सकेनौँ, अलिकति भनौँ कन्ट्रोल गर्न सकेनौँ। र समाजको चाहना त मार्क्सले भनेको त्यो तीव्र अगाडि बढेर गएको देख्छु म चाहिँ। र मलाई त के लाग्छ भने अहिलेको यो परिघटनामा म कुनै अनौठो मान्दिनँ र म निराश पनि हुँदिनँ।
हुन्छ दिल्ली सर,
भन्नुहोस्।
हामी चाहिँ हिजो बिपीले भने जस्तो, पुष्पलालले भने जस्तो सत्ता पक्ष प्रतिपक्ष नै भइरहने, समाजमा काङ्ग्रेस र एमाले नै भइरहने अथवा अर्को पार्टी र अर्को पार्टी नै भइरहने कि समाज एकीकृत भएर पनि जाने, समाज मिलेर पनि जाने, समाजलाई एउटै डोरोमा पनि राख्ने हो?
होइन, आजको दिन के हो भने नि यो वर्तमान राजनीतिको कुरा गर्ने भन्दा पनि अनि जो केपी ओलीले के गरे, शेरबहादुरले के गरे, गगन थापा के गर्दैछन्, अहिले फेरि केपी ओली के गर्दैछन्, बालेन शाह के गर्दैछन् भन्ने भन्दा पनि आज र भोलिको दिन के हो भनेदेखि मैले बुझेको है, बिपी र पुष्पलालका विचारहरूको बारेमा स्मरण गर्ने दिन हो, स्मृति गर्ने दिन हो, होइन? अघि उहाँले मार्क्सका कुराहरू ल्याउनु भयो, द्वन्द्वात्मक भौतिकवादका कुराहरू ल्याउनु भयो, गुलाम र अर्धगुलामको अन्त्यका कुराहरू पनि यहाँ ल्याउनु भयो, समाज परिवर्तन भइरहने चिज हो, समय बलवान हुन्छ भन्ने कुरा पनि ल्याउनु भयो नेत्रजीले। वास्तवमा दार्शनिकहरूका विचारहरू जुनसुकै ढङ्गले व्याख्या भए पनि त्यसको चुरो कुरो चाहिँ के हुन्छ भनेदेखि एउटै हो। र यो सन्दर्भमा तपाईँलाई अलिकति समय छ भने म दुईटा कुराले पुष्पलाल र विश्वेश्वर प्रसाद कोइरालालाई अहिले सम्झिन चाहन्छु है। विश्वेश्वर प्रसाद कोइरालालाई नेपालका नेता नेपाली जनताले मात्रै मानेको होइन। सन् 1951मा जस्तो लाग्छ, यो एसियाका समाजवादी मुलुकका समाजवादी नेताहरूको बृहत सम्मेलन भयो बर्मामा। 5 दिन, 6 दिन, 7 दिन, कति दिन भयो। त्यो बर्मामा चाहिँ के थियो भनेदेखि समाजवादी नेताहरू सबैले चाहिँ अबको समाजलाई कता लाने, अघि उहाँले भन्नुभयो मार्क्सले यो समाजलाई यता लानुपर्छ भन्नुभएको छ। भौतिक परिवर्तन भइरहने चिज हो, भौतिक द्वन्द्वात्मक भौतिकवादले हरेक कुरालाई परिवर्तन ल्याइरहने चिज हो भन्दै लानु पनि, त्यस्तै अबको समाजलाई कता लाने भन्ने विषयमा चाहिँ एसियाका समाजवादी नेताहरूको ठुलो बृहत भेला भयो। त्यो भेलामा सबैले कार्यपत्र प्रस्तुत गर्नुपर्थ्यो। त्यतिखेर विश्वेश्वर प्रसाद कोइरालाले नेपालको माटोलाई हेरेर, नेपाली जनताको खानपिन, लुगा अनि यहाँको भूगोललाई हेरेर अनि विश्वलाई नै अध्ययन गरेर एउटा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। त्यो कार्यपत्रमाथि छलफल भएर धेरैवटा नेताहरूको, धेरैवटा देशहरूको चाहिँ त्यहाँ दुनियाँ थियो नि, होइन? अब त्यहाँ अरू मुलुकका पनि थिए, एसियादेखि बाहेक, जस्तो स्विडेनमा अहिले त्यही कुरा छ, फ्रान्समा त्यही कुराहरू छ, नर्वेमा तिनै कुराहरू छन्, अनि दक्षिण एसिया र एसियामा त हुने कुरै भयो। र उहाँले एउटा प्रजातान्त्रिक लोकतान्त्रिक समाजवादको शीर्षक राखेर यस्तो हुनुपर्छ अनि मुलुक विकास हुन्छ, जनता सुखी हुन्छन्, यो कहिल्यै पुरानो हुँदैन, नयाँबाट जान्छ भनेर पेस गर्नुभएको थियो। त्यो सर्वसम्मतिले पास भयो। अहिले नेपालमा चाहिँ विश्वेश्वर प्रसाद कोइरालालाई किन हामी बिर्सिँदैछौँ, उहाँले दिएको विचारलाई किन बिर्सिँदैछौँ, होइन? त्यो हाम्रो कमजोरी जस्तो लाग्छ। र त्यो एसियाका मुलुकहरूमा कति वर्षसम्म त विश्वेश्वर प्रसाद कोइराला लगायत त्यस्ता समाजवादी नेताहरूको फोटो पनि राखिएको थियो, मार्क्सको फोटो पनि राखिएको थियो। किन मार्क्स त आर्थिक क्रान्ति गर्ने मान्छे हुन् नि। आर्थिक क्रान्ति गर्ने र के अरे साम्राज्यवाद र यो के अरे यी पुँजीवादको चाहिँ अन्त्य गरेर समानतातिर जानुपर्छ, आर्थिक समानता हुनुपर्छ, वितरण समान हुनुपर्छ भन्ने कुरा न हो। अहिलेको समाजमा पनि उत्पादनका साधनहरू र स्रोत साधनलाई समान वितरण हुनुपर्छ मुलुकमा, होइन? अनि धनी र गरिबको त्यो खाडललाई चाहिँ दूरीलाई कम गरेर ल्याउनुपर्छ अनि सबै नागरिकलाई आधारभूत आवश्यकता पुरा गर्न सक्ने बनाउनुपर्छ भन्ने न हो मार्क्सको पनि। आखिर विश्वेश्वर प्रसाद कोइरालाको पनि त्यही थियो। विश्वेश्वर प्रसाद कोइराला पनि एउटा क्रान्तिकारी, उनको गुरु पनि मार्क्सै हुन् नि। र त्यो सर्वसम्मतिले पास भयो। अहिलेसम्म पनि ती मैले अघि भनेका राष्ट्रहरूमा त्यो वादलाई अवलम्बन गरिरहेका छन्। अनि हामी चाहिँ विश्वेश्वरलाई किन बिर्स्यौँ, होइन र? अब मैले त्यसैले विश्वेश्वर प्रसादलाई एउटा राजनीतिक क्षेत्रले, अब संसारमा यस्तो मान्छेहरू हुन्छ, मदन भण्डारीको पनि त्यो पाएको छु मैले, भगवान्ले समयले प्रकृतिले एउटा समय समयमा यस्तो मान्छेहरूको जन्म दिन्छ, त्यो समयले मागेको बेला दिन्छ। मदन भण्डारीले एकपटक दियो, पुष्पलाल र विश्वेश्वर प्रसादलाई दियो। विश्वेश्वर प्रसाद र मदन भण्डारीमा के राजनीति गर्ने मान्छे र साहित्यको क्षेत्रमा सँगसँगै दौडिने मान्छे कम पाइन्छ, बुझ्नु भएन। अब यता साहित्यको बाटो हेर्नुहुन्छ भने विश्वेश्वर प्रसाद कोइराला पनि राजनीति गर्थे र भने जस्तो हुन्छ। उता मदन भण्डारीका साहित्यहरू हेर्नुभएको छ कि छैन साथीहरूले, उहाँको साहित्य पनि त्यस्तै छ। ए मदन भण्डारी पनि यस्तो साहित्यकार थिए र भन्ने हुन्छ क्या राजनीतिलाई मात्रै हेर्ने मान्छेले। मैले त्यसले विश्वेश्वर प्रसाद कोइरालालाई त्यो समाजवादी मुलुकहरूमा उहाँले अब कार्यपत्र पेश गरेको कार्यपत्र सर्वसम्मत पास गरेको हुनाले समाजवादी मुलुकहरूले त्यसैलाई टेकेर अहिलेसम्म मुलुक सञ्चालन गरेका छन्। एकछिन अब साहित्यको पाटो छुट्टै छ विश्वेश्वर प्रसाद कोइराला। अब पुष्पलाललाई एउटा कुरो सम्झ्यौँ, उहाँहरूले ल्याउनुहुन्छ जस्तो लागेको थियो, आउँछ होला अहिले, मैले सम्झेँ ल एउटा। पुष्पलाल भने गङ्गालाल श्रेष्ठका भाइ हुन्, माइलो भाइ हुन्, उनीहरूको रामेछाप जस्तो लाग्छ घर, रामेछाप। गङ्गालाललाई चाहिँ राणा शासनले 1997मा फाँसी दिने बेलामा उनले भाइलाई के भनेको थियो, 15 वर्षका थिए त्यतिखेर जस्तो लाग्छ मलाई, हेर माइला है, अब मलाई फाँसी दिन्छ सरकारले, मेरो मृत्यु हुन्छ, तर मैले प्रजातन्त्रको एउटा दियोमा बाती हालेको छु, यो निम्न नदिनु र तैँले जहिल्यै तेल थपिरहनु भनेर चाहिँ भनेको थियो। जब आर्यघाटमा पुग्ने बित्तिकै 15 वर्षको पुष्पलालले है, दाजु तिम्रो आत्माले शान्ति पाओस्, एकदम प्रजातन्त्र पाएका दिन तिमी अमर हुनेछौ, म तिमीले बालेको दियो प्रजातन्त्रको दियोमा जहिले तेल थपेर निम्न दिन्न भनेर प्रतिज्ञा गरेको थियो। त्यसैले यी यस्तो प्रजातन्त्रको लागि स्वार्थलाई त्यागेर जनता र मुलुकको लागि होइन आफ्नो जीवनलाई नै आहुति गर्न तयार हुने नेतृत्वलाई पो सम्झिनुपर्छ। त अहिलेको मान्छेहरूलाई उनीहरूसँग तुलना गर्नै मिल्दैन नि। अहिलेको त स्वार्थको राजनीति छ नि, विचारको राजनीति नै छैन होइन, पदमा पुग्ने राजनीति छ। अघि हाम्रो सन्तोषजीले भन्दै हुनुहुन्थ्यो सत्ता र के शक्तिको लागि राजनीति भइरहेछ, अनि कहाँको त्यो मत विचारको मत जान्छ र त्यो सत्ता र स्वार्थमा भएपछि मत एकोहोरो गरेर नजित्नेले पनि चुनाव जितेर जान्छ, जित्नुपर्ने मान्छे पनि हारेर तल बस्छ भन्नुभएको छ। त्यसैले म उहाँहरूलाई सम्मान साथ यसरी सम्झिन्छु यो पर आजको दिनमा। अब तपाईँले सोधेको कुरा चाहिँ के थियो अर्को भन्नु?
हस् हस् हुन्छ सर, अहिलेलाई यति गरेँ। तोम्याङ सर, सम्भवतः तपाईँ पनि राजनीतितिर नआउनु भएको भए अहिले देश विदेशतिर हुनुहुन्थ्यो होला, हङकङतिर हुनुहुन्थ्यो होला, अमेरिकातिर हुनुहुन्थ्यो होला, अथवा कता न कता हुनुहुन्थ्यो होला, अनि सुख शैलमा हुनुहुन्थ्यो होला। नेपालीहरूले, संसारकै मान्छेहरूले भनौँ न, भौतिक संरचनाहरू बनाउने, भौतिक सम्पत्तिहरू जोड्ने त्यस्तो गर्छन्, त्यतातिर हुनुहुन्थ्यो होला। त्यो बच्चैदेखि राजनीतिमा किन लाग्नुभयो? अनि हिजो त्यो बिपीहरूको जुन आदर्शको कुरा हामीले धेरै छलफल गऱ्यौँ, त्यो आदर्शलाई अहिलेको समाजसम्म पुर्याउन किन सकिएन?
विचारको दृष्टिकोणले हेर्दाखेरि र सहभागिताको कुरा हेर्दाखेरि तत्कालीन समयको आवश्यकता र अभावले विचार जन्माउँदो रहेछ। सन् 1848 पूर्वको विश्वको राजनीतिलाई हेर्दाखेरि सामन्तवाद र पुँजीवादको चाहिँ दबदबा देखिन्छ। 1848मा manifesto of the communist party मार्क्सले जब लेखिसके पछाडि विश्वलाई अब समाजवादले डोर्याउनु थाल्यो। अब समाजवाद त्यसको अध्येताहरूले त्यस पछाडि समाजवाद अथवा साम्यवादसम्म पुग्ने सपनाले हाम्रो समय सापेक्ष जसले बिपीले तत्कालीन समयमा चाहिँ राणा शासन जहाँ मानिसलाई मानिस हुने अधिकार थिएन, त्यति मात्रै मैले छोटकरीमा भने, त्यो अभावले त्यो परिस्थितिले चाहिँ बिपी कोइरालालाई एउटा विचारक बनायो, जो कि पहिला उहाँ पनि मार्क्सवादको अध्येता नै हुन्थ्यो। र मार्क्सवादले के मात्रै भन्यो भने आर्थिक समानतालाई केन्द्रमा राखेर आदिम साम्यवाद जस्तै हामी चाहिँ साम्यवाद आउँदै गर्दाखेरि तेरो मेरो हुन्न, त्यस कारणले हामी समानता हुँदै गर्दाखेरि उहाँले त्यसमा चाहिँ थोमस मेयरले एउटा विचार कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। यो क्यापिटलिजम अथवा चाहिँ पुँजीवाद, साम्यवाद अथवा तत्कालीन समाजवादले मात्र समाजलाई समानता ल्याउन सकिन्छ भन्ने दृष्टिकोणलाई अध्ययन गर्दै जाँदाखेरि पछाडि उहाँले होइन, त्यसमा समाजवादले मात्रै चाहिँ समानता ल्याउँदैन, मान्छेलाई राजनीतिक अधिकारको हिसाबले पनि समानता स्थापित गर्नुपर्छ, त्यो चाहिँ राजनीतिक प्रजातन्त्र डेमोक्रेसीबाट मात्रै सम्भव हुन्छ भनेर जुन परिकल्पना गरेर डेमोक्रेटिक सोसियलिजम अथवा प्रजातान्त्रिक समाजवादको परिकल्पना गरे चाहिँ कार्यान्वयनको पक्षमा बिपि कोइराला अगाडि बढे। मैले तत्कालीन अवस्था र आवश्यकताको कुरा गर्ने त्यो बेलाको अब यो चाहिँ शासनको कुरा अघि यहाँले भनिहाल्यो, त्यसो धेरै व्याख्या नगरौँ। जुन बेला मान्छेलाई केन्द्रमा राखेर नेपाली जनसमुदाय अनुसार उहाँले परिकल्पना गर्नुभयो गकी पदमम, गरिब, किसान, मजदुर, महिला, दलित र पछाडि पारेको वर्ग, यी पाँचवटा वस्तु नेपालको आवश्यकताको आधारमा यिनीहरूलाई सम्बोधन गरेर जानुपर्छ भनेर जुन बेला बिपि कोइरालाले त्यो उठान गरे, त्यो पनि मार्क्स वर्ग, गरिबी, महिला, समावेशिता, त्यो पनि मार्क्सले उठाएको समानताभित्रै पर्दछ। तर त्यसलाई किन र अर्को के भन्नुभएको छ भने राजनीतिमा जति प्रगति, उन्नति, विकास हुँदै जाओस्, विकास हुँदैछ, मान्छे मरुन् केही छैन, खैर केही छैन, तर विकास चाहिँ हुनुपर्छ भन्ने कुरा मात्र होइन। मान्छेलाई विकास पनि हुँदै जाओस्, तर मान्छेलाई केन्द्रित भएर मान्छे मर्नु हुँदैन। मान्छे पहिलो कुरा प्रमुख प्रधान केन्द्र मानिस हो, मानिसको लागि संसार परिवर्तन गर्ने हो र समानता स्थापित गर्ने मान्छेको लागि गर्ने हो। त्यस कारणले गर्दा मानिस मारेर अथवा मानिसको सम्पूर्ण अधिकार जिउँदै मारेर भनौँ, अधिकारविहीन बनाएर गरेको राजनीति राजनीति होइन भनेर उहाँले जुन आदर्श चाहिँ एउटा मान्छेलाई केन्द्रित बनाएर त्यो विचार व्यक्त गर्नुभएको छ, विचार दिनुभएको छ। हामी त्यो आदर्शमा यहाँसम्म छौँ। र अघि उहाँहरूले भन्नुभएको जस्तै त्यो पुरानै आदर्शमा टेकेर संशोधन गरेर रिसेन्टली चाहिँ अहिले के छ भने रिसेन्टली रिजन्ट रिजल्ट, यो जेनेरेसन, हिजोको जेनेरेसन मैले भने 1848 पछाडि सामाजिक रूपमा समानताको परिकल्पना गरियो, चाहे राजनीतिक अधिकारको कुरा होस्, चाहे चाहिँ आर्थिक अधिकारको कुरा होस्। तर अहिले पछिल्लो 23लाई हामीले चाहिँ कुन चाहिँ कालखण्डमा कसरी पुरा गर्ने भन्ने कुरामा चाहिँ अलिकति ढिलाइ भयो। अघि सन्तोषजीले भन्नुभएको कुरामा मैले समर्थन गरेँ। आफ्नो मेनिफेस्टो, आफ्नो घोषणापत्र छ, आफ्नो पार्टीको आदर्श सिद्धान्त छ, आर्थिक नीति कसरी परिचालन गर्ने, राजनीतिक सामाजिक नीतिहरू कसरी स्थापित गर्ने भन्दा पनि हामी अलिकति बढी कसरी सत्ता प्राप्ति गर्ने भन्नेमा गयौँ। त्यहाँ हाम्रो आफ्नो आफ्नो घोषणापत्रहरू समष्टिगत रूपमा कार्यान्वयन गर्न सकिएन। त्यस कारणले पनि जनताले यी पुराना केही होइन रहेछन्। मैले छोटकरीमा लाएँ। नेकपा एमाले र नेपाली काङ्ग्रेस झन्डै दुई तिहाईमा पछिल्लो समय जेनजी विद्रोहसम्म थियौँ। त्यो बेला म पनि पार्टीको सभापति भइसकेको मान्छे, मैले पनि के आश गरेँ भने अब ठुला राजनीतिक दल परिवर्तन भए, त्यो सात बुँदे सहमति के चाहिँ त प्रस्तुत भएको थियो, त्यो पुरा गर्यो भने अब जनताको भावनालाई अलिकति रोक्न सकिन्छ कि प्रवाहलाई भन्ने कुरा थियो। त्यतातिर दुवै सरकारहरू मौन रहिदिनु भयो। अलिकति चाहिँ यो चाहिँ देशमा अलिकति के भन्छ यो जुन चाहिँ आर्थिक रूपमा चाहिँ अलिकति नव पुँजीवादीहरू अलिकति देशको आर्थिक अर्थतन्त्र कब्जा गर्न थालेको हामीले पनि फिलिङ्स गऱ्यौँ। हुँदा हुँदै यही मौकामा त्यहाँ अरू पनि छ, त्यति मात्रै होइन, अदृश्य र चाहिँ भूरान्ति पनि कुराहरू पनि छन्। त्यसले गर्दाखेरि विद्रोह जन्म्यो। अब अर्को कुरा मैले अघि के जोडेँ भने आवश्यकता र अभावको कारणले गर्दाखेरि राजनीतिमा लागिँदो रहेछ। तपाईँले भन्नुभएको जस्तै कि म लाहुरे गएको हुन्थेँ होला, कि विदेश गएको हुन्थेँ होला, या अलिअलि पढे लेख्न जान्ने नै विद्यार्थी सानैदेखि अलिक मेधावी भएको कारणले गर्दाखेरि या कुनै चाहिँ तहको अधिकृत हुन्थेँ होला। तर पनि तत्कालीन मैले बुझेको पञ्चायतको अन्तिम मेरो बाल्यकाल किशोर अवस्थाले मैले भेटेको छु र त्यो बेला गाउँघरको सामन्त ठुला ठालुहरूको गरिबहरूलाई हेर्ने, निम्नवर्गीय मान्छेहरूलाई हेर्ने दृष्टिकोण पनि हामीले भोगेका छौँ। त्यस कारणले गर्दाखेरि पनि हामीले चाहिँ पनि समाजमा बोल्न सक्ने, हाम्रो वर्गले पनि बोल्न सक्ने हुँदा के हुन्छ भन्ने दृष्टिकोणले पनि हामी बोल्यौँ एउटा कुरा। अर्को कुरा चाहिँ यो समयले डोर्याउँदो रहेछ। त्यतिखेर चाहिँ अब खुब बौद्धलाई आउने अलि अगाडि आइसकेपछि बस्दै हिँड्नेको ताँती लिएर अर्को चाहिँ खुब चल्थ्यो त्यतिखेर, अथवा साङ्गीतिक कार्यक्रम चल्थ्यो। त्योभन्दा अगाडि पञ्चायतले त चाहिँ पहरा भए रसाउने थियो निष्ठुरी तिम्रो मन भन्दाखेरि त पञ्चायतलाई भनेको भनेर गीत गाउँदाखेरि थुन्ने समयमा पहरा भए रसाउने थियो निष्ठुरी तिम्रो मन भनेर प्रेम र प्रेमिकाको परिकल्पना गरेर प्रतीकात्मक भयो भनेर पञ्चायतले थुन्थ्यो भने त्योभन्दा अगाडि गीत गाउने त राष्ट्रभक्ति राजभक्ति बाहेक अरू गाउनु पाइन्न थियो।
प्रतीकात्मक।
त्यस कारणले गर्दाखेरि त्यसले पनि अलिकति साङ्गीतिक रूपमा पनि हामीलाई डोर्यायो। हामी चाहिँ अलिकति विद्यार्थी, अलिकति चाहिँ मेधावी विद्यार्थी भएको कारणले गर्दाखेरि अतिरिक्त क्रियाकलापहरूमा हाम्रो विद्यालयले हाम्रो सहभागितामा हामी जहिले जित्थ्यौँ। त्यस कारणले गर्दाखेरि हामीले त्यहाँबाट साङ्गीतिक कार्यक्रमबाट पनि प्रयोग हुँदै हुँदै म 12-13 वर्षबाटदेखि यहाँसम्म आइराखेको छु।
हुन्छ सन्तोष सर, अब हामी अन्तिम अन्तिमतिर पनि छौँ। पुष्पलाल बिपीको विचारलाई मजाले पढेका मान्छेहरू पनि पार्टी छोड्छन् क्या अचेल, जान्छन् अन्तै कता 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 जान्छन्।
यो मान्छेको भावना हो, आफूलाई चित्त बुझ्दासम्म र सही डिसिजन यो ठिक छ भन्ने लाग्दासम्म त्यो यात्रामा सामेल हुने हो। यात्रामा विमति आयो, विचार मोडियो भने स्वभावैले छोड्न मिल्छ। राजनीतिमा स्थायी शत्रु स्थायी मित्र भन्ने हुँदैन। जुन बेलासम्म विचारहरू मिल्छ, साङ्गठनिक रूपमा एक एक भइन्छ, त्यो बेलासम्म एक ढिकाबाट हिँड्ने हो। त्यो राष्ट्रियको मामलाको विषयमा होला, साङ्गठनिक मामलाको विषयमा होला, समय र सन्दर्भको विषयमा होला, तर त्यो मिलेन भने स्वभावैले त्यसबाट छुट्न पाइन्छ। र अब अहिलेको समयमा
अलिकति तपाईँको कुरा गरौँ न। कलकलाउँदो केटो राजनीतिमा लाग्यो, गाउँपालिकाको अध्यक्षको उम्मेदवार बन्यो, त्यहाँ पराजय बेहोर्यो, पार्टी कार्यालय रुँगेर बसेको छ। कहिलेसम्म बसिराख्ने अनि जीवनलाई कहाँसम्म पुर्याउने?
हामीले स्वभावैले दृष्टिकोणहरूलाई विश्वास मान्ने, आदर्शहरूलाई लिने हो। हामी मार्क्सवादी दर्शनबाट प्रेरित छौँ, लेनिनवादी सङ्गठन प्रणालीलाई मानिरहेका छौँ र हामी नेपालको परिवेशमा हाम्रो आदर्श व्यक्तित्वहरूले जुन देखाउने बाटोमा हिँडेका छौँ, यी सबलाई कार्यान्वयन गर्नको निम्ति हाम्रो पार्टीका दृष्टिकोण हुन्छ, पार्टीका सिद्धान्तहरू हुन्छ, पार्टीका लक्ष्यहरू हुन्छ, त्यसलाई मानेर हिँडेका छौँ। हामीले सामूहिक स्वार्थको निम्ति हिँडेका हौँ, हामीले समाजलाई बदल्नको निम्ति र परिवर्तनको एजेन्डालाई बोकेको हो। यस अर्थमा हामीले हाम्रा निजी मामिलाहरू, हाम्रा निजी स्वार्थहरू अर्थात् आफ्नो निजी कामले भन्दा सामूहिक कामलाई जोड दिने, यसका निम्ति साङ्गठनिक रूपमा एकता भएर साङ्गठनिक रूपमा जनमत लिएर हामीले पार्टीमा लाग्नु भनेको पार्टीको सेवा गर्छु, समाजको सेवा गर्छु, सामाजिक रूपान्तरणको निम्ति लाग्छु भन्ने हो। हामीले रूपान्तरणको पक्षमा, सुशासनको पक्षमा र सरकार सही बाटोमा अगाडि सञ्चालन गर्नको निम्ति हाम्रो योगदान हुने हो। त्यस अर्थमा हामीले विचार बलियो बनाएर हामी लागेको हौँ। अब निर्वाचनहरू हुन्छ, हाम्रा निर्वाचनहरू नेपालमा प्रजातान्त्रिक अभ्यासमा
म त्यहाँ अलिकति थोरै जोड्छु। तपाईँको पराजयको कुरा आयो, विजयी पनि हुनुभएको छ, वडाध्यक्ष भएर नेतृत्व पनि गर्नुभएको छ होइन? पार्टीमा पनि वडाध्यक्ष भएर सचिवै, पार्टीमा पनि सचिव जित्नु नै भएको छ होइन?
हामीले जननिर्वाचित भएपछि संवैधानिक व्यवस्था अनुसार कानुनले दिएका अधिकार प्रयोग गरी सामाजिक सेवा गर्ने हो। यसमा कानुनले तोकिए अनुसार सरल र सुलभ रूपमा हामीले सामाजिक सेवा गर्ने, जनअपेक्षा कामलाई व्यवस्थित बनाउनको निम्ति हामीले सजीकरण गर्ने हो। यता राजनीतिक सेवा भनेको निस्वार्थको सेवा हो। यसले हाम्रो पार्टीका दृष्टिकोणहरू, हामीले समाजवादलाई अगाडि बढाउन निम्ति गरिने कुराहरू, संविधानको अधिकतम कार्यान्वयन मार्फत हामीले सामाजिक रूपान्तरणको निम्ति हामीले लाग्ने हो। यस अर्थमा अहिले नेपालमा भएको बदलेको अवस्थाहरू भनेको अघि विषयवस्तुहरू आए, हाम्रा बाहिरी परिस्थितिहरूले, अन्तर्राष्ट्रिय राजनीतिक कुराहरूले, हाम्रा इच्छा शक्ति चाहनाहरूले पनि बदलिएको। अहिले राजनीतिमा आउनु भनेको अधिकांश ठाउँमा निजी आफ्नो इच्छा अनुसार पुरा गर्न, निजी स्वार्थको निम्ति राजनीतिले टेकेर त्यहाँ आउनुपर्छ, पदमा पुगेर आफ्नो निम्ति गर्नुपर्छ भन्ने यी गलत मानसिकताका कारण पनि अहिले नयाँ ट्रेन्डले त्यो बाटो गलत बाटो समायो। तर राजनीति त्यस्तो होइन, असल नियतका साथ समाजलाई सही बाटोमा हिँड्नको निम्ति हाम्रो पार्टीहरू बलियो बनाउनुपर्छ, राजनीतिक दल बलियो बनाउनुपर्छ। जब राजनीतिक दल कमजोर हुन्छ, व्यवस्थामा नै असर पर्छ। व्यवस्थामा असर पर्नु भनेको सामाजिक जनजीवन र आम रूपमा अहिले राजनीतिमा प्रभाव पर्छ। त्यस कारणले अहिले जेनजीहरूले लिएको बाटो, जेनजीहरूले लिनुभएको अपेक्षाहरू पनि अहिले खास गरिकन उपलब्धि छैन। जुन अपेक्षाका साथ आएको थियो न्यायको लागि, समानताको लागि, विकासको लागि, त्यो प्राप्त भएको छैन। यो राजनीतिक दलको व्यवस्था हो। अहिले तीनवटा शासन प्रणाली छन्, सङ्घ, केन्द्र र जहाँ हाम्रो सहभागिता छन्। वडामा समेत हाम्रा वडामा अनिवार्य वडा दलित महिला सदस्य छ। त्यो राजनीतिक दलको क्रान्तिबाट, राजनीतिक दलको लक्ष्यबाट संवैधानिक व्यवस्था गरी दिएको हामीलाई त्यो सहभागिता हो। त्यहाँ महिला अधिकार होला, हाम्रा समावेशीको कुरा होलान्, राज्य सञ्चालनमा जनसहभागिता, यी क्षेत्रहरूमा लिएको जुन व्यवस्थाको निम्ति राजनीतिक दलको महत्त्वपूर्ण योगदान छ। यी योगदानहरूलाई अहिले हामीले कमजोर मान्नु हुँदैन। तर यसलाई कार्यान्वयन गर्नको निम्ति मानिसको स्वार्थले, हाम्रा गैर जिम्मेवारीपनले गर्दा, हाम्रो सङ्गठनमा भएका हाम्रा यी विचलनको कारणले गर्दा समाजलाई क्षति भयो, राजनीतिले क्षति भयो। यस कारणले हामीले नेतृत्वलाई नमान्दा, पार्टीमा बसेर पनि हामीले आफ्नो स्वार्थ लिँदा गुट र समूह विभिन्न खाले प्रणालीहरूमा हामीले यो ठिक हो कि त्यो ठिक हो भनेर तुलना गरेर हिँड्दाखेरि सही बाटोलाई भुल्दाखेरि कहिलेकाहीँ देशले दुर्घटना पायो, अर्थात् अपूर्ण क्षति भयो। अब यसलाई परिवर्तनको निम्ति दलहरू उठ्नुपर्छ, हामीले सामाजिक सचेतना बढाउनुपर्छ, युवाहरू परिचालन गर्नुपर्छ। त्यसका निम्ति हाम्रा सबै राजनीतिक दलका युवा सङ्गठन छन्, महिला सङ्गठन छन्, विषयगत सङ्गठनहरू छन्। यी सङ्गठनलाई सशक्त रूपमा अगाडि बढाउनुपर्छ र सबै क्षेत्रबाट मेरो पनि केही कर्तव्य छ। यो देश बनाउन म पनि महत्त्वपूर्ण योगदान गर्छु, यही देशको नागरिक हुँ म, यो देशलाई सही बाटोमा हिँडाउन मेरो पनि उत्तिकै भूमिका छ भनेर हामीले खट्नुपर्छ। त्यसका निम्ति राजनीतिक दलले चेतनालाई अगाडि बढाउनुपर्छ, सङ्गठनलाई सशक्त बनाएर हामीले संविधानलाई कार्यान्वयन गर्नको निम्ति, हाम्रो अधिकारलाई बढाउनको निम्ति लाग्नुपर्छ। अहिले विकासहरू केही भएको छन्, हुँदै नभएको जुन भाषा छ यो गलत हो। हाम्रो देशमा पूर्वाधारको क्षेत्रमा धेरै सडक यातायात सञ्जाल जोडिएको छ, हाम्रा स्वास्थ्यमा सुधार भएको छ, शिक्षामा पनि सुधार भएको छ, हाम्रा अहिले जीवनशैलीहरूमा सुधार भएको छ। यी भनेको बदलिएको समयमा केही आएको परिवर्तन हो। तर अहिले केही भएन, केही भएको छैन, 35 वर्षसम्म केही गरेन भने जुन यो हाम्रो गलत भ्रमहरू, यी गलत भ्रमहरूले गर्दा पनि निराश भयो समाज। अब समाजलाई निराश होइन, हामीले गतिशील बनाउनुपर्छ, समाजलाई अगाडि बढाउनुपर्छ।
हस्
यसका निम्ति हामी सबैको महत्त्वपूर्ण योगदान रहनु नै पर्छ।
हस् हुन्छ। ओझाज्यू, हामी अन्तिम अन्तिमतिर पनि आइसकेका छौँ। पुष्पलाल, बिपी जस्ता नेताहरू अब नेपालमा फेरि जन्मिन्छन् कि जन्मिँदैनन्? कसले जन्माउने, कसरी जन्मिन्छन् होला, कि छन् जन्मिएका?
धन्यवाद छ आनन्दी दोस्रो क्वेसनको लागि। अब पुष्पलाल, बिपी लगायतका मदन भण्डारी, मनमोहन अधिकारी लगायत काङ्ग्रेसका थुप्रै नेताहरू अरूको पनि नाम लिन सकिन्छ। अघि तपाईँले सोध्दै हुनुहुन्थ्यो केपी शर्मा ओली होइन, उहाँहरूले गरेको योगदान अहिले किन कुरा आउँदैन भन्ने कुरा पनि गर्नुभयो। अब नेपालमा त्यस्ता खालका नेता चाहिँ जन्माउनु पर्छ भन्ने चाहिँ कुरा हो होइन। तर अब जन्मिन्छन् जन्मिँदैन भन्ने कुरा अघि थुप्रै कुराहरू मभन्दा अग्रज पार्टीका नेताहरूले कुरा गर्नुभयो, इतिहासको कुरा गर्नुभयो, त्यो नेताहरूले दिएको योगदानको कुराहरू गर्नुभयो। अब त्यति योगदान दिन सकियो भने होइन, नजन्मिने त असम्भवको कुरा छैन। तर हाम्रा अहिले हामीले आज बिपी कोइराला अनि पुष्पलालको कुरा गर्दै गर्दाखेरि उहाँहरू जतिको नेता हुनका लागि उहाँहरूलाई आज सम्झिँदै गर्दाखेरि सम्झिन लायक नेता हुनका लागि त पहिला त हामीले त्यो काम गर्नु पर्यो, त्यो सिद्धान्त त्यो विचारहरूलाई चाहिँ अगाडि सार्नु पर्यो र त्यो काम हामीले गर्नु पर्यो। अहिले हाम्रो बिग्रेको के हो भन्दाखेरि हाम्रा नेताहरूको विचार सिद्धान्त उनीहरूले देखाएको मार्गदर्शनमा हामी हिँड्न सक्यौँ अहिलेको पुस्ताहरू। अनि हाम्रा अब हाम्रा भावी सम्पत्तिहरूलाई पनि त्यो चाहिँ विचारहरू सिद्धान्तहरू होइन, त्यो मार्गदर्शनहरू हामीले गर्न सकेकै छैनौँ। यो नसकेकै कारणले आज हामीले चाहिँ के भोग्नु पर्यो भन्दाखेरि राजनीतिक दलहरू के भन्नु पर्यो, कमजोर हुनु पर्यो, कमजोर हुनु पर्यो नि त। एउटा त्यो उपद हो के हामीले चाहिँ जति गर्नुपर्ने काम होइन, विचारलाई अगाडि सार्नुपर्नेमा चाहिँ यो चाहिँ स्वार्थको राजनीति गर्ने होइन। अघि हाम्रो सन्तोष कमरेडले पनि भन्नुभयो होइन, स्वार्थलाई अगाडि बढाइयो। यो चाहिँ एउटा देशको स्वार्थमा, एउटा जनताको स्वार्थमा, जनमुखी काम गर्नुको स्वार्थमा भन्दा पनि धेरै चाहिँ व्यक्तिगत स्वार्थमा हिँड्यौँ भनौँ न, अरूलाई दोष लाउनु भन्दा पनि होइन, हामी हिँड्यौँ। अनि त्यसको उपज आज त्यो हामीले राजनीतिक दलहरूले भोग्नु पर्यो। अब हाम्रा भावी सन्ततिहरूलाई पनि हामी सिकाउँदै छैनौँ, यो संस्कारहरू सिकाउनु पर्छ भन्ने कुरा हो होइन। अघि तपाईँले गरेको क्वेसनमा चाहिँ बिपी कोइराला जस्ता चाहिँ हाम्रो पुष्पलाल जस्ता, मदन भण्डारी जस्ता, मनमोहन अधिकारी जस्ता लगायतका काङ्ग्रेसकाहरू थुप्रै नेताहरू छन्। इतिहासमा कुरा गर्नुपर्दा त्यस्ता खालका नेता जन्मिन नसक्ने होइन, तर सम्भव छ। त्यो सम्भवलाई हामीले के गर्नु पर्यो भन्दा उनीहरूको विचार सिद्धान्त, उनीहरूकोले लागेको सिकाएको बाटाहरूलाई हामीले अनुसरण गर्नुपर्छ र अनि मात्रै जुन हामीले अघि नै एउटा कुरा आयो, यो मलाई एउटा सम्झना आयो।
हस्
हामी राजनीति गर्ने राजनीतिकर्ताहरूले के गर्नुपर्छ भने परिश्रम गर्नुपर्छ, फलको आशा गर्नु हुँदैन, होइन? यो हाम्रो चाहिँ मार्क्सवादको भनाइ पनि हो, नेत्र दाइ त्यहाँ हुनुहुन्छ। अर्को एउटा पुष्पलालले पनि एउटा महत्त्वपूर्ण भनाइ भनेका छन्, जस्तो जनताको मुक्तिको लागि चाहिँ जनता नै सङ्गठित भएर चाहिँ सङ्घर्ष गरियो भने चाहिँ हरेक कुराहरू सम्भव हुन्छ है भनेर उनले बोलेका छन्। त्यो इतिहास जलन्धर छ, उनको महत्त्वपूर्ण भनाइ पनि हो। त्यो भनाइलाई पनि हामीले आज सम्झिनुपर्छ र त्यो काम पनि गर्नुपर्छ। ती भनाइहरूलाई हामीले सम्झिनुपर्छ, त्यस्ता खालका उनीहरूले गरेका कामहरूलाई अगाडि सार्नुपर्छ, होइन? अहिले नयाँ केही छैन नि, अघि हाम्रो दिल्ली सरले भन्नुभयो, नेत्र दाइले भन्नुभयो, नयाँ केही छैन। हाम्रा अग्रजहरूले सारेका कामहरूलाई अहिले हामीले अलिक गर्न नसकेपछि हामी त्यो अघि नै मैले राजनीति विचल्नी भयो नि त, होइन? हामीले गऱ्यौँ न त्यो ती कामहरूलाई अलिक गऱ्यौँ न नि त, अघि नै मैले भने व्यक्तिगत शर्तमा हामी धेरै, अनि त्यो भएपछि के भयो भन्दा अहिलेको पुस्ताले त्यो मानेन, नमानेपछि जेनजीहरू उत्पादन भए, यहाँ सङ्घर्ष भए, उनीहरूले जेनजीहरूले ल्याएका तिनवटा कामहरू कुराहरू पनि त हामीले पहिला हाम्रा अग्रजहरूले ल्याएकै कुराहरू त थिए नि, नयाँ कुरा त कुनै थिएन। तिनै कुराहरूलाई हामीले गरेको भए त यो नहुन्थ्यो पनि होला नि, राजनीतिक दलहरू अहिले कमजोर हुनुपर्ने थिएन होला नि भन्ने कुरा हुन्छ र सम्भावना छ।
अन्तमा मैले यो चाहिँ सबैलाई सामूहिक प्रश्न सोध्ने, पुष्पलाल, बिपी, भीमा ओझा र अहिलेको समाजलाई एक शब्दमा सम्झिनु पर्दा कसरी सम्झिनुहुन्छ
हामीले एक शब्दमा सम्झिनु पर्दाखेरि पुष्पलाल अनि बिपी, अहिलेको समाज अनि भीमा ओझा, होइन?
र तपाईँ आफैलाई?
चारवटा कुराहरू तपाईँहरूले भन्नुभयो। तर त्यो कुरालाई एक शब्दमा सम्झिनु पर्दाखेरि मेरो आफ्नो विचारमा चाहिँ उहाँहरूको तुलनामा हामी पुग्न सक्दैनौँ। अनि अहिलेको समाज त उहाँहरूको विचारलाई हामीले लागू गऱ्यौँ, उहाँहरूको सिद्धान्त परिकल्पनालाई लागू गऱ्यौँ भने अहिलेको समाजले खोजेको कुरा त्यो छ। तर के छ भन्दाखेरि उहाँहरूको पालोमा उहाँहरूको इतिहास र अहिलेको भनौँ न यो चाहिँ जोबाना, त्यतिखेर जोबाना चाहिँ तुलना गर्दाखेरि अहिले चाहिँ यो प्रविधिमा धेरै चाहिँ अगाडि बढिसकेको स्थिति भयो, होइन, बेला भयो र त्यति बेला चाहिँ प्रविधिमा पछाडि परेको बेला र अहिले प्रविधिमा अगाडि बढिसकेको र अहिलेको समय हामीले हिँड्न पनि जरुरी छ। उहाँहरूकोलाई विचारलाई पनि अगाडि सार्दै अहिलेको समयलाई पनि फेरि हामीले चाहिँ त्यसलाई दुईटालाई चाहिँ मिलाएर हामीले अगाडि बढ्न जरुरी छ र सम्भव छ।
हस्, हुन्छ, यही प्रश्न सन्तोष सरलाई गरेँ। पुष्पलाल, बिपी, सन्तोष चामलिङ र अहिलेको समाज, तपाईँको नयाँ पुस्ता,
धन्यवाद। नयाँ पुस्ताले पनि आदर्श मान्नुपर्छ। बिपीलाई सम्मान गर्ने, उहाँका केही प्रगतिशील सोच, समाजवादको यात्रालाई सम्मान गरिन्छ। हाम्रो पुष्पलाललाई गुरु आदर्श मान्ने हो। असल सिपाही भएर सामाजिक रूपान्तरणको निम्ति अगाडि बढ्ने सङ्कल्प हो। धन्यवाद।
तपाईँलाई चाहिँ केही मान्नु पर्दैन समाजले, सन्तोष चामलिङलाई चाहिँ?
समाजको म एक असल सिपाही हो। म सिपाहीको रूपमा सेवा गर्ने कर्मठ व्यक्ति। धन्यवाद।
हस्, तुम्याङज्यू, यही प्रश्न दोहोऱ्याउनु पर्यो। बिपि कोइराला, पुष्पलाल, गजेन्द्र तुम्याङ र आधुनिक अहिलेको समाज तपाईँको सन्ततिहरूलाई सम्झिनु पर्यो भने?
बिपि कोइराला, पुष्पलाल आदर्श, त्याग र निष्ठा र विचारक र तत्कालीन समयको आवश्यकता र अभाव। वर्तमान समयमा हामी उहाँहरूको अनुयायी, उहाँको विचारलाई कार्यान्वयनकर्ता र समयको आवश्यकता हिजो त्याग थियो, आज रिसेन्टली रिजल्ट, रिजन अहिलेको समाजको आवश्यकता। तत्कालै किन पार्टीमा लाग्ने कारण चाहियो र किन लाग्ने, म किन लाग्ने रिजल्ट चाहियो। अहिलेको समय रिजन र रिजल्ट खोज्ने, हिजो आदर्श, निष्ठा र त्यागका साथ समाज परिवर्तनका लागि, देशको समुन्नतिको लागि, नागरिकहरूको समुन्नतिको लागि लाग्ने समय थियो। आज त्यो समय केवल मैले के पाउँछु लागे, पार्टीमा लागे बापत त्यसको परिणाम के हो र कारण के हो त्यो खोज्छ अहिलेको समाजले। त्यस कारणले गर्दाखेरि हामी इमान्दार सिपाही, उहाँ विचारकहरूको विचारलाई कार्यान्वयनकर्ता, तर समय चाहिँ कस्तो छ भने विगतमा त्याग र निष्ठा, अहिले अलिकति विचार र स्वार्थ, समय यस्तो छ।
हस्, दिल्ली सर, यही प्रश्न दोहोऱ्याएँ।
अघि पनि कुरा गर्दै हुनुहुन्थ्यो, समयले आवश्यकता अनुसार महान पुरुषहरूको जन्म दिन्छ।
कार्ल मार्क्सलाई जन्म दियो, होइन, एङ्गल्सलाई जन्म दियो, लेनिनलाई जन्म दियो, महात्मा गान्धीलाई जन्म दियो, होइन, यता आएर विश्वेश्वर प्रसाद कोइरालालाई जन्म दियो, यता पुष्पलाललाई जन्म दियो। समयले कस्तो महान व्यक्तित्वको आवश्यकता पर्छ त्यो माग्छ, होइन, र त्यो जन्मिन्छ। त्यो अघि यहाँ कुरा आएको थियो, मैले त्यो चाहिँ तपाईँले सोध्याभन्दा बाहिर गएँ। पुष्पलाल र विश्वेश्वर प्रसाद कोइरालालाई चाहिँ किन सम्झिने भन्दाखेरि उहाँहरूको विचारलाई र उहाँहरूले राष्ट्रप्रति दिएको दर्शनलाई सम्झिने हो, होइन। त्यो दर्शन, उहाँहरूले दिएको राष्ट्रवादी दर्शन, लोकतन्त्रवादी दर्शन अनि समाजको उन्नति प्रगतिका लागि दिएको दर्शन अनि असंलग्नताको लागि दिएको जुन दर्शन विश्वको नजरमा, त्यो दर्शनलाई समय सापेक्ष व्याख्या गर्नुपर्छ र त्यो व्याख्या गर्दै जानुपर्छ समय सापेक्ष। त्यसका लागि उहाँहरूलाई सम्झिरहने हो। अब म अघि भन्नुभयो हामी त पुरानो पुस्ता भइसक्यौँ, होइन। पुरानो पुस्ताले विचारलाई आधुनिक बनाएर व्याख्या गर्दै जानुपर्छ। मेरो कर्तव्य के हुन्छ भनेदेखि पुष्पलाल र विश्वेश्वर प्रसाद कोइरालाले दिएको राष्ट्रवादी चिन्तन, जनवादी चिन्तन अनि समानताको चिन्तन जुन छ, त्यो चिन्तनलाई जुन ठाउँमा आफू बस्छु त्यो ठाउँमा व्याख्या गर्छु समय सापेक्ष। मेरो भूमिका त्यही हुन्छ र राष्ट्रवादी भूमिका रहन्छ मेरो र लोकतन्त्रवादी भूमिका रहन्छ। म त्यही हो।
नेत्र सर, यही प्रश्न दोहोऱ्याएँ।
धन्यवाद सर। अब बिपि पुष्पलालको तुलनामा त आफू पुग्न सकिँदैन र मान्छेलाई अघि सरहरूले भने जस्तै बलवान चाहिँ समयले पनि बनाउँछ अनि समाजमा रहेका विभेदहरू अन्याय अत्याचारले पनि बनाउँछ। अब बिपीको पालामा, पुष्पलालको पालामा चरम राणा शासन थियो, दुश्मन नजिकै थिए, जनतालाई विभेद, हिंसा, हेला, हत्या, हिंसा नजिकै थियो। र अहिले यसो हेर्दाखेरि त्यो नजिकै छैन। हेर्नुहोस्, समाजमा हेला हिंसा न्यून भएर गएको छ। अब विभेद, शोषण, दमन चाहिँ अप्रत्यक्ष रूपमा छ। त्यसले त्यस बेलाको बलवान हुन र अहिलेको बलवान हुनमा अलिक अन्तर छ। हेर्नुहोस्, त्यस बेला परिस्थितिले पनि साथ दिएको थियो, एजेन्डाहरू नजिकै थिए, जीवनसँग जोडिएका थिए। तर अहिले अप्रत्यक्ष शोषण छ, अप्रत्यक्ष दमन छ, अप्रत्यक्ष विभेद छ, झट्ट हेर्दा केही नभए जस्तो देखिन्छ। त्यसैले अहिलेको जेनेरेसनलाई आकर्षण गर्न निकै बलवान चाहिन्छ। तर हिजोको घटनाक्रम जेसुकै भए पनि उहाँहरूको तुलनामा आफू त पुग्न सकिँदैन। तर मलाई पनि अहिलेको समाजले कसरी हेरेको छ भन्ने सन्दर्भमा त्यो समाजले जान्ने कुरा हो। तर म पनि हिजोका अग्रजहरूले दिएको सिद्धान्तको आधारमा अझै पनि समाजमा रहेको विभेद, अन्याय, अत्याचार, शोषण, दमन अन्त्यको निम्ति म निरन्तर अगाडि बढिरहेको छु। र मेरो तुलना मैले आफै उहाँहरूसँग गर्ने कुरा होइन, समाजले कसरी हेरेको छ त्यो समाजले बुझ्ने कुरा हो, अरू साथीभाइहरूले बुझ्ने कुरा हुन्। तर म यो राष्ट्रको रक्षाको निम्ति, समाज रूपान्तरणको निम्ति बाँचुन्जेल चाहिँ अगाडि बढिरहने मेरो चाहिँ चाहना रहेको छ सर।
सन्तोष सर,
यो कस्तो भयो भने म चाहिँ यो कार्यक्रम चाहिँ अघि दिल्ली सरले भने जस्तो उहाँहरूको योगदानमै बढी चर्चा हुन्छ कि भन्ने लागेको थियो, तर हामी राष्ट्रिय राजनीतिमा बढी अहिलेकै परिवेशमा आयौँ। उहाँहरूको योगदानको विषय थोरै म अलिकति चर्चा गर्छु। अनि
योगदान चाहिँ किनभने हामीले समाज त आधुनिकतामा आयो नि, हिजो बिपीहरू धेरै पैदल यात्रा हिँड्नु पर्थ्यो, सम्भवतः ताप्चुङ आउँदा खुट्टैले हिँड्नु पर्थ्यो, आज गाडी सुविधा आयो होइन, प्लेनको सुविधा आयो होला।
त्यस्तो होइन नि सर, त्यो त प्रविधिलाई बुझ्ने कुरामा पो त्यो हो त। आजको पुस्ताले बुझ्ने कुरामा तपाईँ प्लेन बनाउन चाहिँ इतिहासबाट शिक्षा नलिकन एउटा फलामको टुक्रा निर्माण नगरिकन प्लेन बनाउन सकिँदैन। हेर्नुहोस्, त्यसो हुँदा तपाईँले इतिहासलाई छोडेको दिन त ढल्छ, सबै कुरा ढल्छ। हेर्नुहोस्, समाज रहँदैन होइन।
ढलि नै सक्यो नि, सत्तै ढलिसक्यो।
यस्तो यस्तो हो। यो एउटा कुरा के हो भने तपाईँ हामीले के भाष्य बनाउनु हुँदैन भने एउटा चुनाव चाहिँ जित्दैमा हार्दैमा कङ्ग्रेस जहिले चुनाव जितेको पार्टी हो र एमालेहरू नेपालका कम्युनिस्टहरू चाहिँ जहिले चुनाव जितेकै मात्रै छन् र पञ्चायतले चाहिँ 30 वर्ष थुन्दा त तपाईँको चाहिँ त्योसँग लडेर समाजमा स्थापित भएका दलहरू एउटा चुनाव हारेर चाहिँ भाग्दैनन्। हेर्नुहोस् एउटा कुरा। र मैले के कुरा भन्न खोजेको हो भने तपाईँले समाजले इतिहासको वास्तविकतालाई भुल्यो भने, इतिहासलाई स्मरण गरेन भने तपाईँको चाहिँ त्यो जतिसुकै उन्नत समाज भए पनि ढल्छ। आज चाइनिजहरू किन आफ्ना सन्तानलाई त्यो बेलाको चाहिँ तपाईँको अफिम युद्ध पढाउँदैछन्, त्यो बेलाको गरिबी भोकमारी पढाउँदैछन्? आवश्यक छ र चिनमा त्यो? तर हामी यसरी आयौँ है भनेर त शिक्षा दिनुपर्छ नि त नयाँ जेनेरेसनलाई। हामीले त्यो गर्न सकेनौँ नि त। आजको यो स्वतन्त्रता प्राप्तिका निम्ति बिपीहरूले, पुष्पलालहरूले जसरी काङ्ग्रेस र कम्युनिस्ट पार्टी स्थापना गरेर लडे, त्यो बेला सम्झिनुहोस् त तपाईँ एकचोटि, राणाकालको त्यो बेलामा जनतालाई सर्वोपरि बनाउनुपर्छ भनेर चाहिँ पार्टी स्थापना गर्ने लड्ने को हुन्? यिनीहरू हुन्।
हो, मैले त्यही जोड्न खोजेको कि सन्तोष सर, पुष्पलाल, बिपी, सन्तोष परसाई, अब जन्मिने तपाईँको भावी सन्तति।
हजुर, पुष्पलाल बिपीहरूले नेपाली समाजमा नेपाली जनतालाई सर्वोपरि बनाउनका निम्ति लडे, शासन व्यवस्था फाल्नका निम्ति लडे र त्यो अनुयायी गर्दै आउने जुन पुस्ता थियो, पञ्चायत ढलिसकेपछि हरेक खालका विद्रोहहरू भयो यो देशमा। हेर्नुहोस्, दलित, महिला, मधेसी, जनजाति, पिछडिएको क्षेत्र, त्यसले अधिकार पाउनुपर्छ भनेर जो उहाँहरूले बिउ रोप्नुभयो त्यसको बिउमा मान्छेहरूले लडे, यिनै पुरानाहरूले लडे, लडेर यो देशमा महिलालाई, दलितलाई, मधेसीलाई, जनजातिलाई, पछाडि पारिएका क्षेत्रहरूलाई अधिकार स्थापित गरियो। त्यो स्थापित गर्ने दौरानमा हामीले आर्थिक जति प्रगति गर्नु पर्थ्यो, आर्थिक समानता जति समाजमा ल्याउनु पर्थ्यो, त्यो नसकेको हो, त्यहाँ कमजोरी भएको हो, तर केही नभएको हो। आज कतारमा समृद्धि त छ नि, महिलाहरूले चाहिँ तपाईँको पढ्नै पाउँदैन, गाडी कुदाउनै पाउँदैन, बाहिर निस्किनै पाउँदैन। अनि त्यो आधी जनसङ्ख्यालाई चाहिँ काम नलाग्ने समृद्धिको केही अर्थ छ? आज नेपालको हरेक ठाउँमा जानुहोस् तपाईँ, राजनीतिमा मात्रै होइन, पेसा व्यवसायमा जहाँसुकै महिलाहरू देख्नुहुन्छ तपाईँ। भारतमा जानुभयो भने त्यो स्थिति छैन। अनि यो नगरी भएको हो। आज जेन्जीहरूले, नयाँ भन्नेहरूले जुन खालको अधिकार प्राप्त गरेको छ, मोबाइल, नेट, इन्टरनेटदेखि लिएर जुन खालको यो एक्सेस प्राप्त भएको छ, यो नगरी भएको होइन। हेर्नुहोस्, तर यो चिज हामीले बुझाउन सकेनौँ। हिजोको दलितको पीडा आजको चाहिँ सन्तानलाई थाहा छ, दलितको सन्तानलाई थाहा छ? छैन नि। समाजमा कसरी उठीबास लाइन्थ्यो भन्ने कुरा। मान्छेलाई मान्छेको रूपमा बाँच्न सक्ने, एउटा मान्छे आफ्नो सामाजिक हैसियतसहित बाँच्न पाउने, जात धर्म विभेदलाई तोडेर बाँच्न पाउने मान्छेको रूपमा उभिन सक्ने समाज हिजोका पुराना दलहरूले बिपीको, पुष्पलालको आदर्शमा लडेर ल्याएको चाहिँ व्यवस्था हो यो। त्यसो हुँदा अबको पुस्ताले के हो भने, तपाईँलाई म एउटा कुरा भन्छु, तपाईँले बोकेको मोबाइल, तपाईँले चलाएको फेसबुक, यसको नाफा कसको?
अबको पुस्ताले के गर्ने त?
तपाईँ 2 घन्टा चलाएर चाहिँ इङ्गेज भइसकेपछि त्यो मार्क जुकरबर्गले मात्रै खान पाउने नाफा हो? होइन। त्यसो हुँदा अनि जसरी आज पृथ्वीको दोहन भइरहेछ, यसरी नै दोहन गर्ने भने अब 600 वर्षभन्दा बढी पृथ्वी रहँदैन भन्ने जुन कुरा छ, त्यसो हुँदाखेरि यो पृथ्वीलाई बचाएर आगामी पुस्ताको निम्ति समाजलाई, मानव जातिलाई बाँच्न सक्ने बनाउने आदर्श भनेको समाजवादी आदर्श हो। जसरी अहिले चाहिँ विश्वका 10% मान्छेहरूले चाहिँ 90% सम्पत्ति कब्जा गरेको छन्, यो सम्पत्ति वितरण गरेर सबै दुनियाँका मान्छे बाँच्न पाउने र यो पृथ्वीलाई पनि बचाउने एउटै मात्रै दृष्टिकोण के हो? समाजवादी दृष्टिकोण हो। त्यो दृष्टिकोणलाई अङ्गीकार हिजो बिपीले गर्नुभयो, पुष्पलालले गर्नुभयो, त्यो आज हामीले पनि गर्नुपर्छ र हाम्रो सन्ततिले पनि गर्नुपर्छ। सबै मान्छेहरूको समृद्धि त्यहीँ छ, समानता त्यहीँ छ, अवसर त्यहीँ छ, खोज त्यहीँ छ। तर जसरी आज पुँजीवादी विश्व व्यवस्थाले विश्वलाई दोहन गरिरहेको छ, यही ढङ्गले जाने हो भने विश्व टिक्दैन। त्यसो हुँदा पुष्पलाल र बिपीको जुन समाजवादी आदर्श छ, त्यो आदर्शलाई पछ्याउनु आजको जेन्जीको पनि कर्तव्य हो। हेर्नुहोस्, त्यो पछ्याएन भने यी यसरी दोधारमा परिन्छ। हेर्नुहोस्, कर लगाउने कि फिर्ता गर्ने? हेर्नुहोस्, त्यो के भएको त? दृष्टिकोण नभएको हो नि त। हेर्नुहोस्, हामीले जतिसुकै गाली गरे पनि हाम्रा पार्टीका नेताहरू, हाम्रा दलहरू यति अपरिपक्व छैनन् हौ, यति कुरा त हामी भन्न सक्छौँ नि ठोकुवाका साथ, होइन? हामीले गर्दा गर्दै कमजोरी भयो होला, त्यो कुरालाई सच्याएर जाने पो भनेको हो त, सबै खत्तम भयो भने हो र। त्यसो हुँदा बिपीको विचारलाई फेरि पनि काङ्ग्रेसले ठिक ढङ्गले बोक्ने, पुष्पलालको विचारलाई फेरि पनि हामीले ठिक ढङ्गले बोक्ने र उन्नत खालका पार्टीहरू निर्माण गरेर समाजलाई ठिक ढङ्गले अगाडि बढाउने हो। तर हामी चाहिँ अलिअलि काहीँ डिरेल भयौँ भन्ने नाममा होइन चाहिँ खोलामा हाम फालेर मरौँ सबै बगाउँ भन्नेतिर जाने यो दृष्टिकोण हुँदैन। हेर्नुहोस्, त्यसो हुँदा आजको नयाँ जेनेरेसनले त्यही ढङ्गले बुझ्नुपर्छ।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद। आजको यो बिपी स्मृति दिवस र पुष्पलाल स्मृति दिवस भोलि हामीले दुईवटै नेता जुन एकै समयका हुनुहुन्थ्यो, यहाँहरूले अघि नै भनिहाल्नुभयो, एकै समयका हुनुहुन्थ्यो, एकै कालखण्डका हुनुहुन्थ्यो, परिवर्तनको जग पनि त्यसरी नै बसाल्नु भएको थियो। त्यो पुस्तालाई किन सम्झिराख्ने, भावी पुस्ताले कसरी सम्झिराख्ने, के का लागि सम्झिराख्ने भन्ने विषयमा हामीले खास गरी छलफल गऱ्यौँ। यो छलफलमा सहभागी भइदिनु भएकोमा सम्पूर्ण नेतागणहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजको कार्यक्रम यहीँ सकिएको अनुरोध गर्दछु। धन्यवाद, नमस्कार।